हस्, हामी लाइभमा छौँ टीका सर।
सम्पूर्ण हाम्रो आजको कार्यक्रममा उपस्थित हुनुभएका, यस हामी भर्चुअल चौतारीमा उपस्थित भएका छौँ। मेरा मान्यजनहरू, अग्रज अनुज जो जो हुनुहुन्छ, उहाँहरूलाई म मेरो टीका रेग्मीको तर्फबाट एकमुष्ट अभिवादन गर्न चाहन्छु। र
नमस्कार।
यो आज हाम्रो नेपाली कविता लेखन प्रशिक्षण तेस्रो श्रृङ्खला भइरहेको छ। यहाँभन्दा अगाडि हाम्रो दुईटा श्रृङ्खलाहरू हाम्रो सकिसकेका छन्। पक्कै पनि ती श्रृङ्खलाहरू हाम्रा लागि निकै नै महत्त्वपूर्ण साबित भएको मैले महसुस गरेको छु। र अरू श्रोताहरूलाई, सिकारुहरूलाई पक्कै पनि काम लाग्ला। म यो शुभकामना पनि व्यक्त गर्न चाहन्छु। हामी कार्यक्रमको औपचारिक सुरुवात गर्नुभन्दा अगाडि वीरेन्द्रजी, दुई शब्द राखेर स्वागत मन्तव्य राखिदिनु होला, त्यसैले हामी सुरु गरौँ न।
हस्, धन्यवाद कार्यक्रम सञ्चालक टीका रेग्मीज्यू। कविता लेखन प्रशिक्षण कार्यक्रमका प्रमुख अतिथि तथा प्रमुख प्रशिक्षक आदरणीय प्राध्यापक डाक्टर देवी नेपालज्यू लगायत यस कार्यक्रममा जुम मार्फत जोडिनुभएका नेपाली भाषा र साहित्य प्रेमी हजुरहरू सम्पूर्णमा हार्दिक नमस्कार। त्यस्तै हामीलाई इन्टरनेट प्रविधि मार्फत फेसबुकबाट हेरिराख्नुभएका सम्पूर्णमा नमस्कार सहित आजको यो कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद अध्यक्षज्यू, नेपाली साहित्य समाजका अध्यक्ष हुनुहुन्छ। हाम्रो मूल थलो नेपालबाट टाढा रहेर पनि हामी भाषा संस्कृतिसँग जोडिरहन चाहन्छौँ। त्यस हिसाबले हामीसँग भएको अल्प ज्ञानलाई अलिक अझै मजबुत बनाउने प्रयत्न गरिरहेका छौँ हामी न्युजिल्यान्डबाट। र हाम्रो प्रविधिमा संसारको विभिन्न मुलुकहरूबाट जोडिनु भएकोमा सम्पूर्ण श्रोताहरू, दर्शकहरूलाई म मेरो हृदयबाट नै यहाँलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। हामी कसो गरौँ देवी सर, यहाँलाई हामीले भनेको यहाँभन्दा अगाडि हाम्रो पहिलो बालोरी छन्द भयो होइन, त्यस पछाडि यहाँभन्दा अगाडि अघिल्लो छन्द हामी सवाई छन्द हामीले भनेको चाहिँ सकिसकेका छौँ। त्यसलाई थोरै थोरै रिफ्रेस गर्दै हामी आजको तेस्रो श्रृङ्खलातिर अगाडि बढौँ होला सर।
धन्यवाद आदरणीय टीका रेग्मी सर, कार्यक्रमका संयोजक डाक्टर वीरेन्द्र केसी सर लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा सबैभन्दा पहिला हार्दिक नमन गर्दछु। यो तेस्रो श्रृङ्खलामा आज म देखिरहेको छु नेपाली कविता क्षेत्रका अत्यन्त विशिष्ट विद्वानहरू पनि यहाँ जोडिनु भएको छ। अगाडि टीका सरले भने जस्तै सिकारु भन्ने त मैले यहाँ कोही पनि देखेको छैन, किनभने सबै आआफ्ना ठाउँमा दक्ष योग्यहरू नै हुनुहुन्छ। तर यो सद्भाव मैले सिक्नुपर्छ, मैले अझै खारिनुपर्छ, मैले अझै केही नयाँपन ल्याउनुपर्छ कविताका क्षेत्रमा भनेर यहाँहरूले देखाउनु भएको उत्साह नै सबैभन्दा ठुलो कुरा हो। त्यसले गर्दाखेरि यहाँ सिकारु यो विद्यार्थी तहको त कोही पनि हुनुहुन्न, आफ्ना ठाउँमा यहाँहरूले आफ्ना सिर्जनाहरू प्रस्तुत गरिराख्नु भएकै छ। त्यसमा पनि अब यो चाहिँ प्रशिक्षण भन्दा पनि यसलाई चाहिँ विमर्श, यो एउटा विमर्श हो भन्ने मलाई लाग्छ। किनभने प्रशिक्षणमा चाहिँ प्रशिक्षक चाहिँ सबै थोक जान्ने अनि प्रशिक्षार्थीहरू चाहिँ कम जान्ने हुनाले जानेका कुरा सिकाउनका लागि प्रशिक्षण दिइन्छ। यो चाहिँ प्रशिक्षण होइन, यो चाहिँ विमर्श हो। किनभने यहाँहरूले धेरै सिर्जनाहरू गरिसक्नु भएको छ। मैले अघि अनौपचारिक सत्रमा भनेको थिएँ, प्रभात सुवेदी सर, प्रभात सुवेदी सरको त्यो लेखन एकदमै गजबको छ, उहाँको प्रस्तुति हरेक कुरा। यहाँ त म छत्रपति दाहाल सरलाई पनि देखिरहेको छु, उहाँ त एकदम ज्येष्ठ व्यक्तित्व, परिपक्व व्यक्तित्व हुनुहुन्छ। अनि डाक्टर चैतन्य सर त सुरुदेखि नै हामी जोडिरहेकै छौँ। अनि राधिका कल्पित पनि देखिरहेको छु म यहाँ, नेपाली कविताको क्षेत्रमा एकदमै धेरै काम गरिसक्नु भएको छ। च्यवन बस्नेत सर हुनुहुन्छ। यस्ता यस्ता एकदमै दिग्गज व्यक्तित्वहरूको उपस्थितिमा अनि प्रशिक्षण भनेर मैले चाहिँ सिकाउन थाल्ने भन्दा पनि हामीले गरेको जुन आजसम्मको सहकार्य छ हो त्यो कार्यलाई हामी विमर्शमा लिएर जाने अनि यसो गर्दा पो ठिक हुन्छ कि, यसो गर्दा पो ठिक हुन्छ कि भन्दै भन्दै अगाडि बढ्ने प्रक्रियाका रूपमा यो अभियानलाई जोड्नुपर्छ भन्ने मलाई लाग्छ। सबभन्दा खुसी व्यक्त गर्दछु म नेपाली साहित्य समाज न्युजिल्यान्ड, जसको संयोजन गरिराख्नु भएको छ डाक्टर वीरेन्द्र केसी सरले लगायत त्यहाँका धेरै स्रष्टाहरू, धेरै अभियन्ता साथीहरू नेपाली भाषा साहित्यप्रति समर्पित भएर लागिराख्नु भएको छ, केही न केही गर्नुपर्छ भनेर लागिराख्नु भएको छ। व्यस्तता आफ्नै ठाउँमा हुन्छ। अहिले हामी नेपालमा शनिबारको बिहानै छौँ, उहाँहरू त दिउँसो हुनुहुन्छ, दिउँसो कतिपय कामहरूमा व्यस्त हुनुहुन्छ। त्यसले गर्दाखेरि कतिपय साथीहरू इच्छा हुँदाहुँदै पनि सहभागी हुन सक्ने अवस्था रहँदैन। तर पनि उहाँहरूको सद्भाव निरन्तर रहिरहेको मैले पाएको छु, किनभने कार्यक्रम सकिसके पछाडि पनि त्यसको लिङ्क खोजी खोजी हेर्ने अनि त्यो अनुसार सिर्जना गर्ने यस्ता कामहरू भइरहेका छन्। मलाई व्यक्तिगत मेसेन्जरमा पनि यो भयो कि भएन भनेर अघिल्लो कक्षामा पढेका कुराहरू लेखेर पठाउने अनि मैले केही त्यसमा सुझावहरू दिने यस्ता कामहरू भइरहेका छन्। त्यसले गर्दा यो औपचारिक सत्रमा मात्रै होइन, अनौपचारिक सत्रमा त हामी जहिल्यै दिनै पछि नै यो विमर्श गरिरहेकै हुन्छौँ। त्यसैले यो औपचारिक सत्रभित्रको 1 घन्टा 1.5 घन्टालाई बढीभन्दा बढी सदुपयोग गरौँ भन्ने हाम्रो अपेक्षा हो। यहाँ धेरै स्रष्टाहरू जोडिसक्नु भएको छ। म उहाँहरू सबैप्रति पुनः हार्दिक नमन गर्दछु र अगाडि टीका सरले सङ्केत गरिसक्नु भएको छ, यो तेस्रो श्रृङ्खला हो। तेस्रो श्रृङ्खला भएको हुनाले गर्दा यहाँभन्दा अगाडि हामीले दुई श्रृङ्खलामा दुई तीनवटा विषयमा विमर्श गरिसकेका छौँ र सिर्जना पनि गरिसकेका छौँ। म तेस्रो श्रृङ्खलाको विषयवस्तुमा प्रवेश गर्नुभन्दा अगाडि अघिल्लो श्रृङ्खलामा यहाँहरूले तयार गर्नुभएको केही सामग्री छ भने त्यो प्रस्तुतिको पनि म अपेक्षा राख्छु। तर त्योभन्दा अगाडि उहाँले भने जस्तै अगाडिदेखि हामीले के के गर्यौँ भन्ने कुराको छोटकरीमा केही कुरा प्रस्तुत गरिदिनु भन्नुभएको हुनाले गर्दाखेरि म त्यो कुरालाई यहाँ अगाडि बढाउँछु। मलाई यो स्क्रिन सेयरको अनुमति दिनुपर्ने भयो सर। यहाँ स्क्रिन सेयरको अनुमति रहेन रहेछ।
हजुरका मात्रै पर्मिसन रहन्छ होला।
आयो है,
आयो सर,
स्क्रिन सेयर भयो नि।
भयो भयो सर।
हामीले यहाँभन्दा अगाडि हामीले यो अभियानलाई नेपाली कविता प्रशिक्षण अभियान नै भन्यौँ। त्यस अन्तर्गत यो सृजनात्मक लेखनसँग सम्बन्धित विभिन्न विषयमा हामीले अगाडि चर्चा गऱ्यौँ। यहाँनिर यो सिर्जना के हो भन्नेदेखि सिर्जनाका विधाहरूका बारेमा हामीले अगाडि चर्चा गऱ्यौँ। कविताभित्र के के कुरा पर्दछन्, आख्यानभित्र, निबन्ध प्रबन्धभित्र, नाटक, एकाङ्की अनि रिपोर्ताज, यिनीहरूको बारेमा हामीले सामान्य छलफल गऱ्यौँ। त्यस पछाडि विधागत स्वरूपमा कुन विधाको मूल विशेषता के हो त्यसको चर्चा गऱ्यौँ। यस्तै विषयवस्तु, पात्र, परिवेश यिनीहरू सबैमा आउन सक्छन्, तर त्यसमा कवितालाई कविता बनाउने तत्त्व लय विधान हुन्छ, कथालाई कथा बनाउने तत्त्व घटना हुन्छ, निबन्धलाई निबन्ध बनाउने तत्त्व चाहिँ विचार र दृष्टिकोण अनिवार्य रूपमा आउँछ, नाटकलाई नाटक बनाउने कुरा चाहिँ अभिनय, यो संवादात्मक अभिनय हुन्छ र सूचना र संवेदनाको मिश्रण हुँदा त्यो रिपोर्ताज हुन्छ। यो विषयगत चर्चा हामीले यसरी गऱ्यौँ। अनि कवितासँग सम्बन्धित भएर कविताको अवधारणासँग सम्बन्धित कवितामा कसैको लयप्रति अत्यन्तै मोह हुन्छ, त्यसैले सबै कुरा लयमा नै भन्नुपर्छ भन्ने एक किसिमको धारणा बनेको पाइन्छ। कसैको चाहिँ लय चाहिँदैन भन्ने पनि मान्यता हुन्छ। अनि नयाँ पुस्ताले कवितालाई फरक तरिकाले बुझिरहेको हुन्छ, जुन सृजनात्मक सौन्दर्य हो त्यो पाटोबाट नभएर पारम्परिक चिन्तन अथवा अत्याधुनिक चिन्तनमा गएको हुन्छ। सिर्जनामा उमेरको र विचारको प्रभाव पर्छ। सिर्जना गर्दाखेरि कुनै सतहमा सिर्जना हुन्छ, शब्द शब्दमा भने कुनै भावको गहिराइमा हुन्छ। यी कुराहरूमाथि हामीले छलफल गऱ्यौँ। त्यस पछाडि कविताका लयहरू, नेपालीमा लेखिने कविताहरू यी पाँचवटा लयमा लेखिएका छन्। वार्णिक छन्द, मात्रिक छन्द, लोक छन्द र बहर, यिनीहरूलाई बद्ध छन्द भनिन्छ।
यिनीहरू निश्चित नियममा बाँधिन्छन् भने मुक्त छन्द जसलाई गद्य कविता भन्छौँ हामी, त्यो चाहिँ स्वतन्त्र हुन्छ तर त्यसको आन्तरिक लय चेतना हुन्छ। त्यो सङ्केत गर्यौँ। अनि हामी प्रवेश गर्यौँ लोकछन्दबाट। लोकछन्दबाट प्रवेश गर्दाखेरि हामीले बालोरी छन्दको बारेमा सबभन्दा पहिला चर्चा गर्यौँ। यो 7 अक्षरको बालोरी छन्द, यसमा ला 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 यतिबाट लय निर्माण हुन्छ। त्यतिमा शब्द भर्दै जाँदाखेरि कविता बन्न थाल्छ। यो टलाटुली बटुली कति राम्री पुतली, सानी पनि छैनन् रे ठुली पनि छैनन् रे, यो 4 3 4 3 को संरचनामा यो निर्माण भएको छ। यसका धेरैवटा उदाहरणहरूको चर्चा गर्यौँ हामीले। कुरा गर्छन् कसरी भँगेरा र भँगेरी, चुरचुर गर्छ भँगेरो, चिरचिर गर्छ भँगेरी। यहाँ पनि 4 3 4 3 को संरचना छ। मेरो सानो खरायो आज कता हरायो, यहाँ पनि 4 3 4 3 कै संरचना छ। नेपालीमा मात्रै होइन, अङ्ग्रेजीको Johnny Johnny yes papa, eating sugar no papa, यहाँ पनि 4 3 4 3 कै संरचना छ। अनि विभिन्न भाषाहरूमा यसको प्रयोग भएको हामी पाउँछौँ। हिन्दीमा गीतहरू छन्, अपने धुन में रहता हूँ मैं भी तेरे जैसा हूँ। मराठीमा गीतहरू छन्, भुरी भरी पढावे तार्याङ कडे पहावे। यी सबै 4 3 4 3 को संरचनामा छन्। लोक छन्दमा उच्चारणलाई महत्त्व दिइन्छ, त्यही भएर उच्चारणले तानेर उच्चारण गर्यो भने त्यो अक्षरको संरचनाभित्र पर्छ। अनि यसमा हामीले अभ्यास पनि गर्यौँ। तपाईहाँहरूले शब्द भन्दै जानुभयो, मैले लेख्दै गएँ। त्यसो गरेर हामीले कविता सिर्जना गर्यौँ यो बालोरी छन्दमा। यो कविता सिर्जना गरिसके पछाडि अनि यहाँहरूले कविता लेखेर सुनाउनु पनि भयो। दोस्रो श्रृङ्खलामा त धेरैजनाले बालोरी छन्दमा अत्यन्तै सुन्दर कविताहरू सिर्जना गरेर सुनाउनु भएको थियो। पहिलो श्रृङ्खलामा हामीले यति कुरा गरेका थियौँ। अनि यही बालोरीको दोस्रो 7 3 4 3 4 3 गरेर 7 हुन्थ्यो भने त्यसलाई डबल गरिदिँदाखेरि 14। रामबाबु सुवेदीको यो गीतबाट हामीले त्यो 14 बन्ने प्रक्रिया पनि थाहा पायौँ र त्यो अनुसार हामीले सिर्जना पनि गर्यौँ। त्यसपछि बालगीति छन्दको बारेमा अलिकति चर्चा गर्यौँ हामीले। यो चाहिँ ला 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 ला, यो लयबाट बालगीति छन्दबाट कविता निर्माण गर्न सकिन्छ भनेर यो कवितालाई उदाहरणको रूपमा प्रस्तुत गर्यौँ। हामीले नेपालको पाठ्यक्रममा पाठ्यपुस्तकमा कक्षा 1 मा राखेको यो कविता हो। योबाट हामीले उदाहरणको रूपमा प्रस्तुत गर्यौँ र त्यसैमा सिर्जना पनि गर्यौँ। त्यो श्रृङ्खलामा यसैमा हामीले सिर्जना पनि गर्यौँ। यसपछि हामी 14 अक्षरको सवाई छन्दमा गयौँ। सवाई छन्दमा गइसकेपछि यसमा 4 4 4 र 2 यसो गरेर 14 अक्षर हुन्छ भन्ने कुरा हामीले विभिन्न उदाहरणबाट प्रस्तुत गर्यौँ, विमर्श गर्यौँ र सिर्जना पनि गर्यौँ। यो कवितामा हेरौँ, वर्षायाम एक दिन ठुलो पानी पर्यो, काला काला बादलले सेता गेडी झार्यो। यसो गर्दै 4 4 4 2 संरचनाबाट यो निर्माण भएको छ भन्ने कुरा हामीले थाहा पायौँ। नेपाली कवितामा, नेपाली गीतमा अत्यधिक प्रयोग भएको छन्दको रूपमा यो सवाई छन्दलाई लिने गरिन्छ। बाल कविताहरूमा पनि यसको प्रयोग हेरौँ। कहाँ जाने कहाँ जाने पुतलीका हुल, जहाँ जहाँ फुलेका छन् मिठा मिठा फुल। यो पनि यही सवाई छन्दमा नै लेखिएको छ। यसमा नेपालीमा धेरै काव्यहरू पनि लेखिएका छन्, गीतहरू पनि लेखिएका छन्। सिद्धिचरण श्रेष्ठले मङ्गलमान खण्डकाव्यमा प्रयोग गरेको छन्द पनि यही हो, कस्ता कस्ता सज्जनको नलेखेर गाथा। यहाँ पनि 4 4 4 2 कै संरचना छ। अनिल पौडेलले हामी बाढी पीडित कवितामा गीतमा प्रयोग गरेको लय पनि यही हो, पाटी पाटी झगडाले आहत भयौँ हामी। यहाँ पनि 4 4 4 2 छ। यो व्यङ्ग्य भावमा पनि सुहाउँछ। नरनाथ लुइटेलले मुला शीर्षकको कवितामा यसलाई प्रयोग गर्नुभएको छ। ओल्लो पाटो पल्लो पाटो उस्तै उस्तै मुला। यहाँ पनि 4 4 4 2 को प्रयोग भएको छ। यसको मतलब यो छन्द सबै भावमा सुहाउँछ, जुनसुकै भावमा पनि लेख्न सकिन्छ। नेपालीमा अत्यधिक गीतहरू यसमा लेखिएका छन्। हामीले जुनसुकै क्षेत्रमा अब देउडामा होस् अथवा यो एकादशी बजारैमाको लयमा होस् अथवा जुनसुकै लय हामीले खोज्न थाल्यौँ भने त्यहाँभित्र यसको प्रयोग भएको हामी पाउँछौँ। यी विषयमा मैले अघिल्लो श्रृङ्खलामा प्रशस्त चर्चा गरिसकेको छु। त्यसैले यहाँसम्ममा हामीले दुई श्रृङ्खलामा यिनीहरूमा अभ्यास पनि गरिसकेका छौँ। अब हामी तेस्रो श्रृङ्खलामा पुग्दैछौँ। तेस्रो श्रृङ्खलामा पुग्दाखेरि अब हामी नेपाली कविताको क्षेत्रमा अत्यधिक प्रचलित झ्याउरे छन्दमा आज हामी अभ्यास गर्छौँ। तर त्योभन्दा अगाडि अघिल्लो श्रृङ्खलामा सबै छन्दमा अभ्यास गरिसके पछाडि यहाँहरूले केही कविता सिर्जना गर्नुभएको छ भने ती कविताहरू म सबभन्दा पहिला सुन्नका लागि अपेक्षा गर्दछु। यहाँहरूले सुनाइदिनुहुन्छ भन्ने अपेक्षा गर्छु, अनि मात्रै म अर्को श्रृङ्खलामा प्रस्तुत गर्छु। यो बिचमा मैले कार्यशाला बिचमा गराउने गरेको हो। यो कार्यशाला म यहाँ गराउँदिनँ, यो खुल्लामा मात्रै गराउने हो। त्यसले गर्दाखेरि यो चाहिँ कार्यशाला नै हो। अघिल्लो पटक दिएको गृह कार्य आजको प्रस्तुतिमा कसैको छ भने, छैन भने म अगाडि बढिहाल्छु। छ भनेदेखि एक दुईवटा सुनौ न।
गुरुले हामीलाई अगाडि बढ्न अनुमति दिइसक्नु भएको छ। यदि कसैले अघिल्लो श्रृङ्खलामा उपस्थित हुनुहुन्थ्यो र यहाँसँग तयार छ हामीसँग सृजना भने अब प्रस्तुत गर्न सक्नुहुन्छ।
मबाटै सुरु गरौँ गुरु?
एकदम ठिक छ।
एकदम एकदम।
संयोजकबाट सुरु गरेपछि अरूबाट पनि आइहाल्छ।
हो, त्यही मैले चाहिँ त्यही अपेक्षा राखेर कहिलेकाहीँ चाहिँ यसो सुरुवात गर्नलाई कसैलाई अलमल हुनसक्छ भन्ने हिसाबले मात्रै हो, यसलाई अन्यथा नलिदिनु होला। सबै छन्द सगरमाथा शीर्षकको। संसारको टोपी हाम्रो सगरमाथा शिर, चुलिँदैछ अझै माथि पुग्दै गगनतिर। यसै गरी सधैँभरि आकाशिँदै जाओस्, नेपालीले छाती खोली गर्व गर्न पाओस्। कैयौँ पुगे चुचुरोमा देशको झन्डा बोकी, कैयौँ गोडा उक्लँदैछन् अनिमेष रोकी। सर्वोच्च यो शान हाम्रो देश चिनाउने, संसारका सयौँ झन्डा यही फहराउने। काला निला रात ढाली अन्धकार फाली, यहीबाट उदाउँछ बिहानको लाली। सागर छुन पग्ली बग्छ कोशी काली बनी, उमेरसँगै बैंस फुल्ने जवान जहिले पनि। धरतीको सिरानी यो गौरवको गाथा, थाई घर नेपाल हो संसारकै छाता। यस्तो भयो।
गजब, एकदम राम्रो राम्रो राम्रो। ल, संयोजकबाटै यति राम्रो आइसकेपछि अब सबैबाट आउँछ, अरूबाट पनि आउँछ भन्ने अपेक्षा गरेको छु मैले। अरू कसैको छ भने प्रस्तुत गरौँ।
चैतन्य डाक्टर साहबको पक्कै पनि छ।
च्यवन सर। मेरो छ।
ल, चैतन्य सर, चैतन्य सरको अनि च्यवन सरले हात उठाउनु भएको छ।
सरले बालगीति च्यवन सरले पहिला गर्नु होला। हजुर, त्यसपछि म।
ल च्यवन सर म्युटमा हुनुहुन्छ, म्युट अनम्युट गरेर। सरको अनम्युट भएन।
अब आयो होइन सर?
भयो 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 भयो,
मैले पनि यसो सिकेको थोरै, अब यो सिकेकोलाई त सबैमा सेयर गर्नै पर्यो नि।
गरौँ सर।
फकाउनु तल्ला घरे फुपा रुँदै होलान्, रिसाउँदै शत्रु माझ पीडा पोख्दै होलान्, साथीभाइ इष्टमित्र दुःख मान्दै होलान्, पागल भन्दै दुनियाँले खिसी गर्दै होलान्। हिजो उनको घरमा जाँदा औँला गनिराथे, घरमा एकै दाना अन्न छैन भनिराथे। के गरेर साँझ बिहान उनले टारे होलान्, भोकको पेट निचोरेर कति रोए होलान्। घरमा परिवार कोही नहुँदाको दुःख, उसै गरी गरिबीले सताउँदाको दुःख, दुखी मन कसो गरी थाम्नु होला अहिले, हुने खाने गाउँभरिको मालिक थिए पहिले। छोरा हुर्के छोरी हुर्के पखेटाको भरमा, उडी गए ठुला सहर कोही छैनन् घरमा। एउटा खेत साउले लग्यो अर्को लाग्यो बाढी, एउटा भएको छोरो पनि लागिहाल्यो खाडी। गाउँघरमा छरछिमेकी बाटो काट्न थाले, यो बुढासँग किन बोल्नु भन्दै हिँड्न थाले। कति बोक्नु जिन्दगीमा पिरै पिरको भारी, बाढी पस्यो लगिहाल्यो बाँकी रको बारी। अब कता जाने होला कोही छैन साथ, मन मुटु टुटिसक्यो रित्तो भयो गाथ। न त साथ परिवारै झिटी झाम्टा रह्यो, बुढेसकालको सुन्दर सपना कता गयो गयो, बुढेसकालको सुन्दर सपना कता गयो गयो।
आहा, राम्रो राम्रो, एकदम राम्रो। ल ल, धन्यवाद।
मेरो सवाई छन्द यस्तै भयो।
ल ठिक छ। चैतन्य सरको, प्रभात सरको पनि हात है।
सरले हजुर, सरले यो बालगीति पनि एउटा लेख भन्नुभयो जस्तो लाग्छ है।
ल बालगीतिमा पनि हुन्छ सर, एकदम राम्रो।
बालगीति मैले यहाँ मिहिनेतै गरेर लेखेँ यो। अनि एउटा त्यो अनि सबै चाहिँ पहिला त्यस्तै त्यस्तै लेखेको रहेछु, म सुनाउँछु, म छिटो छिटो गरेर सुनाउँछु।
ल ल सर ल।
बालगीतिमा आज धेरै खुसी छु सोध्छौ किन हो, मेरो मिल्ने साथीको जन्मदिन हो, मलाई पनि निम्ता छ छिट्टै जाने हो, सेलरोटी तरकारी सबै खाने हो, के दिउँ उसलाई उपहार भन्ने भएथ्यो, धेरै थरी कुराहरू मनमा आएथ्यो, तर झट्ट सम्झिएँ फरक हुन्छु म, कथै कथा भएको किताब दिन्छु म, कथा भनेपछि साथी हुरुक्कै पर्छ, पक्कै पनि यो पाएपछि फुरुक्कै पर्छ, उसले सधैँ सम्झिने चिनो हुन्छ यो, हाम्रो दोस्ती अझै बढ्ने दिन हुन्छ यो। यो चाहिँ बालगीति भयो।
आहा, गजब गजब, एकदम राम्रो
एकदम राम्रो।
धन्यवाद।
सन्देश, सन्देश पनि धेरै राम्रो छ।
हजुर। अनि यो सबाई भन्ने मलाई त थाहा थिएन पहिला, तर यस्तै लेखेको छु कि भन्ने लाएर मैले पुरानो खोज्दाखेरि म कलेज पढ्ने बेलामा त्यस्तै त्यस्तै लेखेको रहेछु, म त्यही सुनाउँछु है त।
ए।
हुन्छ।
सबाई चाहिँ मलाई थाहा थिएन, यो छन्द चाहिँ यो हो भन्ने थाहा थिएन कि, त्यो प्याटर्न हेरेर यस्तै यस्तै गरेर लेखेको। यति भारी मन पारी नबोलेकै जाति, दोस्ती हाम्रो बिरानो भो बिर्सिदेऊ साथी, अनायासै भेट हुँदा चस्स चस्काइ छाती, आफैलाई ढाँटी ढाँटी बोल्छौ मन बाँधी, गल्ती तिम्रो केही छैन किन गर्छौ भाँती, दोस्ती हाम्रो बिरानो भो बिर्सिदेऊ साथी, तिमी हिँड्ने गोरेटोमा घाम लाइरहोस्, साथ दिने लाख मिलुन खुसी छाइरहोस्, रङ्ग छैन किन टिप्छौ फिक्का फुलपाती, दोस्ती हाम्रो बिरानो भो बिर्सिदेऊ साथी, चुलेसीमा खिया पार्छ अँधेरीको शीत, बन्ने टुट्ने नजिक टाढा समयको रित, तिम्रो सुख मेरो सुख भन्नु यति बाँकी, दोस्ती हाम्रो बिरानो भो बिर्सिदेऊ साथी, सुक्यो तेल दियो अब निभाएकै जाति, दोस्ती हाम्रो बिरानो भो बिर्सिदेऊ साथी। यति हो।
राम्रो राम्रो, एकदम मिलाएको छ सर।
हस्, धन्यवाद।
अब हामी प्रभात सरको सुनौँ।
गुरु, मैले त्यो ताली बजाएको मात्रै उहाँहरूको प्रस्तुतिलाई।
एउटा गजबको संस्मरण छ। एक वर्षभन्दा अलि धेरै भयो अगाडि गुलरियामा प्रभात सरहरूले एउटा विद्यार्थीहरूसँग, विद्यार्थी र शिक्षकहरूसँगको यो प्रशिक्षण कार्यक्रम राख्नु भएको थियो। अनि मैले यो लयमा लेखाइसकेपछि विद्यार्थीहरूसँग सहकार्य गर्दै लेखिसकेपछि विभिन्न क्षेत्रको लयमा गाउँदै जाँदा उहाँले थारू भाषाको सखिया होको लयमा यो सबै छन्दलाई यस्तो गजबले गाइदिनु भयो, मादल बजाएर हार्मोनियम बजाएर जुरुक जुरुक उठाइदिनु भयो। त्यो कला प्रभात सरसँग छ, मैले त्यही अपेक्षा गरेको थिएँ यहाँ। ठिक छ, पछि हामी सुन्नेछौँ। अरू कोही?
थोरै थोरै दुई लाइन सुनाउँछु नि गुरु, दुई लाइन मात्रै।
हजुर हजुर हजुर, ल।
त्यही थारू भाषा त्यसै लाइन। पर्वतमा जैला कलक डगर कैसिन बा, साली तुहिन लेना कलक करम कैसिन बा। पर्वतमा जैला कलक डगर कैसिन बा, साली टुहिन लेना कला करम कैसिन बा। मगरा गरी गाओ बलुवा हुइन छाउ, दैना पखना नि हो साली कैसा ओरी जाऊ, दैना पखना नै हो साली कैसा ओरी जाऊ। यति नै गरेँ गुरु अहिलेलाई।
ल, यो संरचना हेर्नुभयो भने 4 4 4 2 त्यहाँ पनि मिलिरहेको छ। भनेपछि यो चाहिँ हाम्रो लोकजीवनको जुनसुकै भाषामा पनि मिल्ने लय हो। अरू कोही हुनुहुन्छ भने सुनौँ, नभए म विषयमा प्रवेश गरेँ। हुनुहुन्छ कोही?
ठिकै छ सर, विषय प्रवेश गरौँ अब आजको लागि।
हात उठेन।
हात उठेन। ल ल, ठिक छ। अब म विषयमा प्रवेश गरेँ। यो मैले बिचमा एकछिन यहाँहरूसँगै सहकार्य गर्नका लागि यो हटाएको थिएँ। यो सबै छन्द पछाडि यो कार्यशालालाई अहिले हटाएर अब यहाँ पुग्यौँ हामी। यहाँ पुग्यौँ। यहाँ पुग्दाखेरि यो झ्याउरे छन्द छ। झ्याउरे छन्द नेपाली लोकजीवनमा अत्यन्तै प्रचलित छन्द हो। जतिखेर नेपाली कविता परम्परामा शास्त्रीय छन्दको बाहुल्य थियो, प्राथमिक कालमा शास्त्रीय छन्द नै प्रमुख बनेर देखा पर्यो। प्राथमिक कालको उठानमा शुभानन्द दासहरूका कविताहरूमा अलिअलि लोकलयको प्रयोग थियो, तर धेरैजसो अनि त्यतिखेरका सबै काव्यहरूमा लोकलयको प्रयोग थियो, तर धेरैजसोमा अब भानुभक्त, मोतीराम, शम्भुप्रसाद, लेखनाथहरू आइसके पछाडि शास्त्रीय छन्दको व्यापकता चलेको थियो। त्यो बेलामा यो झ्याउरे छन्द पनि नेपाली लोकजीवनमा थियो, तर झ्याउरे छन्दमा लेख्ने कविहरूलाई त्यति धेरै महत्त्व दिइँदैन थियो। हो, त्यो बेलामा लक्ष्मीप्रसाद देवकोटाले मुनामदन खण्डकाव्य लेखे, यसैमा लेखे। अनि उनलाई के लाग्यो भने शास्त्रीय छन्दमा पहिलो उनको काव्य त पहिलो हो नि त, 1992मा यो मुनामदन तयार भएको हो। 1991मा पूर्णिमाको जलधि उनको कविता पहिलो निस्किएको थियो। भर्खर भर्खर कविताको क्षेत्रमा आउँदै गरेको मान्छेलाई बा आउँदा आउँदै पो अपमान सहनुपर्छ कि भन्ने लागेछ देवकोटालाई। अनि उनले सुरुमै के भन्यो भने झ्याउरे भनी नगर हेला हे प्यारा सज्जन, यहाँबाट सुरु गरे उनले। झ्याउरे भनेर हेला नगर है प्यारा सज्जनहरू हो, यो हाम्रो लोकजीवनको सम्पत्ति हो बाट त्यो एकदम शालीन अभिव्यक्तिबाट देवकोटाले मुनामदन सुरु गरे। तर पछि गएर के भयो भन्दा आजसम्म पनि मुनामदनलाई जित्न सक्ने, मुनामदनलाई उछिन्न सक्ने, बिक्रीमा होस् अथवा लोकप्रियतामा होस् त्यहाँसम्म उछिन्न सक्ने कृति अर्को जन्मिन सकेन। र देवकोटा स्वयंले पनि मेरा अरू सम्पूर्ण कृतिहरू जलाइदिए हुन्छ, मुनामदन राखिदिए म बाँच्छु भन्ने अभिव्यक्ति दिनुबाट यो छन्दको महत्त्व कति छ र लोकजीवनको महत्त्व कति छ भन्ने कुरा त्यहाँबाट थाहा पाइन्छ। त्यसैले हामीले हाम्रो पन देखाउने के हो, आफ्नो पन हुन्छ नि, आफ्नो पन देखाउने के हो त भनेर खोज्दाखेरि कहिलेकाहीँ विश्व साहित्यमा हामी उपस्थित भयौँ। शास्त्रीय छन्द पूर्वीय जगतको महत्त्वपूर्ण सम्पत्ति हो शास्त्रीय छन्द। अहिले शास्त्रीय छन्दलाई नेपाली भाषाले मात्रै संरक्षण दिइरहेको छ, अरू भाषा साहित्यमा त्यति लोकप्रियता छैन। पहिला हिन्दीमा लेखिन्थ्यो, तर हिन्दीमा 1929, लगभग 100 वर्ष हुन आँट्यो हेर्नु, 1929मा अयोध्या प्रसाद सिंह हरिऔधको प्रिय प्रवास भन्ने महाकाव्य निस्क्यो। त्यसपछि हिन्दीले शास्त्रीय छन्दलाई लगभग छोड्यो, फाटफुट्ट मात्रै लेखिँदैछ। अवधीमा लेखिन्थ्यो, मैथिलीमा लेखिन्थ्यो, भोजपुरीमा लेखिन्थ्यो। नेपालीमा भन्दा अगाडि 17औं शताब्दीमा नेपाल भाषामा लेखिएको छ शास्त्रीय छन्दमा कविता। तर अहिले नेपाल भाषामा पनि एकदमै कम मात्रै, दुर्गालाल श्रेष्ठहरू थोरैले मात्रै त्यसलाई जीवित राखिराख्नु भएको छ भने नेपालीमा चाहिँ अहिले शास्त्रीय छन्द व्यापक छ। तर त्यति हुँदा हुँदै पनि नेपालीकै चाहिँ के हो त भनेर खोजी गर्ने बेला आउँदाखेरि शास्त्रीय छन्द त पूर्वीय जगतको सिङ्गो भारतवर्ष जोडिन्छ त्यहाँनिर, हैन, संस्कृत साहित्य जोडिएर आउँछ त्यहाँनिर। तर नेपालीकै आफ्नोपन चाहिँ के हो त भन्दाखेरि लोकछन्द हो। अनि त्यो लोकछन्दको पनि झ्याउरे छन्द हो, नेपालीकै आफ्नो चाहिँ। त्यसैले हामीले जहाँ गएर प्रस्तुत गर्दाखेरि पनि आफ्नोपन सहित प्रस्तुत हुने हो भने त्यहाँनिर चिनारी निर्माण हुन्छ। अरूको सिको गर्दाखेरि हामी हराउन थाल्छौँ। त्यसैले यो छन्दको विशेष महत्त्व छ भन्ने मलाई लाग्छ र हामी आज यसैमा केन्द्रित रहेर केही सिर्जनाहरू गर्छौँ। यसको संरचनामा 3 2 3 2 3 3 यस्तो संरचना रहन्छ। ला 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 यस्तो संरचना रहन्छ। यसको यो गुनगुनाउने बित्तिकै यसले शब्द खोज्न थाल्छ आफै, गुनगुनाउँदाखेरि नै ला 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 यति गर्दा यसले शब्द खोज्न थाल्छ। हामी ठ्याक्कै मुनामदनमा गइहाल्छौँ। मुनामदनमा गइसकेपछि यो हेरौँ, हातका 3, महिला 2, सुनका 3, थैला 2, के गर्नु 3, धनले 3, सागर सिस्नो खाएको बेस आनन्दी मनले। यसरी 3 2 3 2 3 3 को संरचनामा यो लेखिएको छ। मुनामदनको जुनसुकै हरफ ल्याउनुहोस् यही छन्दमा छ जम्मै। अनार दाना दाँतका लहर खोलेर हाँसन, तिमीले हाँसे म हाँक्न सक्छु इन्द्रको आसन, यही छ। छेत्रीको छोरो यो पाउ छुन्छ घिनले छुँदैन, मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन, यही छ। जहाँबाट झिके पनि ईश्वर तैँले रचेर फेरि कसरी बिगारिस्, त्यहाँ पनि यही छ। यसरी एउटै संरचनाभित्र सुरुदेखि अन्तिमसम्मका पद्यहरू रहेका छन् मुनामदनमा। त्यसै गरेर माधव घिमिरेका अधिकांश रचनाहरू, गीतहरू, राष्ट्रिय गीत अथवा मायाप्रतिका गीतहरू हेऱ्यौँ भने यो लय हामी भेट्छौँ। नेपाली हामी रहौँला कहाँ नेपालै नरहे, उचाइ हाम्रो चुलिन्छ कहाँ हिमालय नरहे। यो संरचना हेरौँ, 3 2 3 2 3 3 कै संरचना यसमा पनि छ। अर्को हेरौँ, हामीले सानैमा पढेको यो कविता दैवज्ञ राजले उफानेको, सानो छ खेत सानो छ बारी सानै छ जहान, नगरी काम पुग्दैन खान साँझ र बिहान। ट्याक्क 3 2 3 2 3 3 को संरचनामा यो रहेको छ। भूपी शेरचनको यो कविता पनि यसैमा छ, हेर्नुहोस्। हुँदैन बिहान मेरमेरमा तारा झरेर नगए, बन्दैन मुलुक दुई चार सपुत मरेर नगए। यो पनि यसैमा छ। तर यसमा फरक के छ भने ठ्याक्कै अघि हातका मैला सुनका थैला जस्तो ट्याक ट्याक छैन, उच्चारणले तान्नु पर्नेछ। हुँदैन 3 छ, बिहानमा पनि 3 देखिन्छ, तर बिहान भन्छौँ हामी, त्यसलाई बिहान गर्दा 2 हुन्छ। मेरमेरमा त्यहाँनिर 4 देखिन्छ, तर मेरमेरमा उच्चारण गर्दा 3 हुन्छ। मुलुक 3 देखिन्छ, तर उच्चारणमा मुलुक 2 हुन्छ। 2 4 4 देखिन्छ, तर 2 को इ उच्चारणमा जान्छ, त्यो 3 नै हुन्छ। सपुतमा 3 देखिन्छ, तर सपुत त आधा उच्चारण हुन्छ, सपुत 2 नै मानिन्छ। यसो गरेर लोक छन्दमा चाहिँ उच्चारणले तान्न मिल्छ, शास्त्रीय छन्दमा मिल्दैन। हामी अर्को अर्को श्रृङ्खलामा शास्त्रीय छन्दमा पनि पुग्छौँ। हाम्रो यो श्रृङ्खला निरन्तर चलिरहन्छ। त्यो बेलामा हामी अर्का अर्का श्रृङ्खलामा शास्त्रीय छन्दमा पुग्दा शास्त्रीय छन्दको लेख्य नियमको कुरा हामी त्यतिखेर गरि नै हाल्छौँ। यति मात्रै होइन, अझै हेर्दै जाउँ, माधव घिमिरेका यति लोकप्रिय गीतहरू छन् जुन यही छन्दमा लेखिएका छन्। फुलको थुङ्गा बगेर गयो गङ्गाको पानीमा, कहिले भेट होला है राजै यो जिन्दगानीमा।
माधव घिमिरेकै गीत हो यो। यो पनि 3 2 3 2 3 3 कै संरचनामा छ। अझै हेरौँ, अर्को पनि उनकै गीत हो, माधव घिमिरेकै हो यो। आज र राति के देखे सपना मै मरी गएको, बतास बिना हाँगाको फुल भुइँ झरी गएको। यस्तो अत्यन्तै लोकप्रिय गीतहरू, लोकप्रिय काव्यहरू नेपाली साहित्यमा खोजी गर्दाखेरि अधिकांशमा झ्याउरे छन्दको प्रयोग भएको हामी पाउँछौँ। देवकोटाले यसलाई एकदमै उचाइमा पुर्याउने काम गरे, मुनामदन सिंहै लेखेर। कुञ्जिनीभित्र पनि यसको प्रयोग छ, लुनीभित्र पनि यसको प्रयोग छ, महाकाव्यात्मक सिर्जनाहरूभित्र पनि यसको प्रयोग छ भने माधव घिमिरेले अधिकांश गीतहरू, आफ्ना रचनाहरू त्यसैमा गरे। पापिनी आमा खण्डकाव्य, ढुङ्गाको काप फोरेर पनि उम्रन्छ पिपल, सिर्जना शक्ति संसारमा कहिल्यै हुँदैन विफल। पापिनी आमा खण्डकाव्य सिंहै यही लयमा लेखे। यसरी अनि मालती मङ्गले, मालती मङ्गलेभित्र पनि यसलाई अत्यन्तै प्रयोग गरे। यो लोकप्रिय छन्दको रूपमा नेपाली कविताको परम्परामा देखा परेको छ। त्यसैले अब यसलाई हामी सिर्जनामा गयौँ भने यसलाई कसरी गर्न सक्छौँ? सबभन्दा पहिला यसका दुईवटा पद्धतिका कुरा गर्छु, त्यस पछाडि अनि यहाँहरूसँग म शब्द माग्न थाल्छु। दुईवटा पद्धति, एउटा त 3 2 3 2 3 3 बाट यसलाई लेख्न सकिन्छ, एउटा पद्धति त्यो हो। जस्तै 3 2 3 2 हामीले अगाडि सबै उदाहरण दिएका त्यसैमा पर्छन्। नेपाली, हामी, रहौला कहाँ, यसरी हामी बाल्यकालमा क ख सिक्दाखेरि सानामा हाम्रो पुस्ता, यहाँ जति हामी जोडिएका छौँ, हाम्रो पुस्ताले कविता के अरे क ख सिक्दाखेरि कलम घन खरायो पाल भन्दै सिक्थ्यौँ। अब त्यसलाई हेर्ने हो भने त्यो मिलिराखेको हुँदो रहेछ के, कलम गन खरायो पाल, त्यहाँनिर यही लय पो मिलिराखेको हुँदो रहेछ। अब यहाँ 3 2 को संरचनामा यहाँ हेरौँ, अब यो कलम गन 3 र 2 भयो हैन, अनि खरायो पाल 3 र 2 भयो हैन, अनि ल कलम खरायो यस्तो भयो। ल हेरौँ यहाँ, कलम गन खरायो पाल कलम खरायो, यसैबाट मिल्न थाल्दो रहेछ। यो लय चाहिँ मिल्न थाल्दो रहेछ। कविता बनाउने त छुट्टै कुरा हो, पछि बनाउने हो, पहिला लयमा खेल्नु पर्यो। एउटा पद्धति यो 3 2 3 2 3 3 को। अर्को पद्धति हुन्छ 5 5 6 को, त्यो पनि मिल्छ। एकैचोटि 3 2 लाई जोडेर 5 बनाउने, अर्को 3 2 लाई जोडेर 5 बनाउने, अनि अर्को 3 3 लाई जोडेर 6 बनाउने। अब जस्तै हामीले एकैचोटि आयो ल सगरमाथा यस्तो आयो, यहाँ हेरौँ 5 अक्षर आयो नि, 3 र 2 पुगिसक्यो। सगरमाथा मन कामना, यहाँ हेरौँ अब सगरमाथा मन कामना मिलेरै आयो। 5 5 गर्दाखेरि पनि यो मिलेर आयो। अब 6 चाहियो हामीलाई, जनकपुरमा, ल यसरी हेरौँ है, सगरमाथा मनकामना जनकपुरमा, यो पनि मिल्यो। कलम गन खरायो पाल कलम खरायो, यो पनि मिल्यो। भनेपछि हामीलाई दुईटा पद्धतिबाट प्रवेश गर्न सजिलो भयो। हेर्नुहोस्, दुईटा पद्धतिबाट, एउटा 5 5 6 मा जान पनि सक्यो, एउटा 3 2 3 2 3 3 मा जान पनि सक्यो। अब कतै 3 2 भयो, कतै 5 भयो र 6 भयो, त्यो पनि फरक पर्दैन, त्यो पनि केही फरक पर्दैन। सगरमाथा, अब यहाँ हेरौँ, यो सगरमाथा सुरुमा राख्यौँ हैन हामीले हैन, अनि अब दोस्रोमा ल भएको देश बनाइदियौँ हामीले, भएको देश बनाइदियौँ। अघिल्लोमा 5 अक्षर आयो, पछिल्लोमा 3 2 गरेर 5 आयो हैन। सगरमाथा भएको देश शिरमा राखेर हैन, अब शिरमा 3 भयो, राखेर 3 भयो। सुरुमा 5 अक्षरबाट सुरु भयो, 3 2 गर्यो अनि 3 3 गर्यो।
सुरुमा 3 2 3 2 गर्दै गएर 6मा बिसाउन पनि पाइयो। यो त खुल्ला छ। खेल्न, शब्दमा खेल्न थालिसकेपछि ती शब्दहरूले हामीलाई पछ्याउँछन्। हामीले शब्द सम्झिनका लागि एकदम ठसठस गर्नै पर्दैन। अभ्यास गर्दै गइसकेपछि शब्दले हामीलाई पछ्याउँछन्, हाम्रो लयलाई पछ्याउँछन्, गुडुडु कुद्दै कुद्दै आउँछन्। कहिलेकाहीँ उही देवकोटाले सुलोचनामा भनेका छन्, मेरो कलमले मेरो कविताको प्रवाहलाई धान्नै सकेन, कतिपय कविता बाहिर निस्किन नपाई मरेर गए, देवकोटाले भनेको छ। कहिलेकाहीँ त्यस्तो हुन्छ, हेर्नुहोस्, वार वारी आउँछ, टिप्न थालो ढिलो हुन्छ, अनि कतिपय कविता त्यतिकै मरेर पनि जान्छन्, त्यो स्थिति पनि हुन्छ। तर त्यो अवस्थासम्म पुग्नलाई चाहिँ अभ्यासमा हामी जानुपर्छ। यो मैले पद्धतिको कुरा गरेँ। अब हामी सिर्जनामा जान्छौँ। सिर्जनामा जाँदा यहाँहरूले मिलाएर दिनुपर्छ। कुनै पनि सिर्जना गऱ्यौँ, केही पनि सिर्जना गऱ्यौँ, अनि त्यो सिर्जना गर्दाखेरि एउटा तरिका छ। सुन्दर सिर्जना कस्तो हुन्छ भने एउटा हुन्छ सलल बगेर जाने, है, सलल त्यो बिचको अनुप्रासलाई ध्यान नदिने। जस्तै अब यहाँ नेपाली हामी, अब यहाँ ल मिलेर बसौँ अनि नेपाल बनाऔँ, यस्तो भयो। ल एउटा यस्तो भयो, नेपाली हामी मिलेर बसौँ नेपाल बनाऔँ, एउटा यस्तो भयो। अब अर्को के हुन्छ भने आन्तरिक अनुप्रास मिलाउन थालिन्छ, त्यो अझै मजाको हुन्छ। जस्तै यहीँबाट हेरौँ, नेपाली हामी विश्वमा नामी चम्किला तारा हौँ। अब यहाँ हेरौँ है, माथिल्लोमा के थियो? माथिल्लोमा सर्र गएको थियो होइन, नेपाली हामी मिलेर बसौँ नेपाल बनाऊ भनेको थियो। तल्लोमा भित्र अनुप्रास पनि मिल्न थाल्यो होइन, नेपाली हामी विश्वमा नामी। त्यो हामी र नामीले यति सुन्दर गायनमा लिएर जान सक्ने भयो कि यस्तो मिलाउन सकियो भने यो झन् गजब हुन्छ, यो लयमा झन् गजब हुन्छ। अब यहाँ हेरौँ न, माथिल्लोभन्दा तल्लो मजा आयो, कवित्व पनि आयो फेरि त्यहाँनिर, किनभने माथिल्लोमा त नेपाली हामी मिलेर बसौँ नेपाल बनाऊ, यो त गफ न हो, यो त कुरा न हो। तर तल्लोमा के भन्यो, नेपाली हामी विश्वमा नामी चम्किला तारा हौँ भनेपछि अब हो त्यहाँ छ कविता। कविता हुनका लागि एउटा बिम्बलाई च्वाट्टै ल्याएर राखिदिनुपर्छ, जुन बिम्बले चाहिँ हाम्रो भावलाई ग्रहण गर्न, वहन गर्न सकोस्। त्यस्तो बनाउन सकियो भने एकदम गजब हुन्छ। मैले यो यसै यो सिकाइकै चरणमा फुत्त फुत्त भन्दै भन्दै गएँ, लेख्दै लेख्दै गएँ। अब यहाँहरूलाई जोड्छु, यहाँहरूले मलाई सुरुका 3 र 2 अक्षर है, 3 2 गर्दै गर्दै केही शब्दहरू कसैले 3 2 दिनुहोस्, अर्कोले फेरि 3 2 दिनुहोस्, अर्कोले 3 3 दिनुहोस्। त्यसो गर्दै गर्दै हामी एउटा कविता सिर्जना गरौँ। कसैले भन्नु त, सुरु थालनी गर्नु त, पहिलो शब्द जस्तो आउँछ त्यो कविताको भाव त्यसरी नै जान्छ।
सर मैले एउटा यहाँ हजुरले भन्दा भन्दै यहाँ मैले कोर्न थालेँ कि म लाइन भन्छु।
एकछिन, पुरा पुरा कविता हामी एकछिनमा सुन्छौँ सर। अहिले हामी यहाँ सामूहिक सिर्जना गर्छौँ।
ए ल हुन्छ सर।
अनि यसको म सकेपछि अनि म लेख्ने त समय नै दिइहाल्छु, समय दिइहाल्छु। पहिला हामी यो सामूहिक लेखनमा चाहिँ कसरी हामी अन्तर सम्बन्धित भएर भावनामा हामी एकअर्कामा सामिप्य निर्माण गरेर गर्न सक्छौँ भन्ने कुराको एउटा नमुना यहाँ हामी सिर्जना गर्छौँ। जस्तै कसैले सुरु गरिदिनु त 3 र 2 अक्षर दिएर।
आजको दिन।
मिठास बोली सर, मिठास बोली।
हजुर, कसैले भन्नु भने म हजुर
मिठास बोली भने मैले। मिठास बोली।
ल, मिठास बोली भन्दा पनि मिठो छ बोली भनौँ न है, मिठो छ बोली होइन।
ल
त्यो चाहिँ मिठास बोली भन्दाखेरि चाहिँ मिठास त्यो बोलीसँगको मिठो नाम के विशेषण आउँछ, मिठास चाहिँ नामै भनेर आउँछ कि। मिठो छ बोली, अब भन्नुहोस्, अर्कोले भन्नुहोस्।
हृदय खोली।
आहा, कति राम्रो। ल, हृदय खोली। अब तीन तीन चाहियो।
मुस्काई हाँसन।
मिठो छ बोली हृदय खोली।
मुस्काई हाँसन।
ल, मुस्कान छरन भनौँ न, अझ छरौँ न भनौँ न, हामी आफै बनाउँ न त्यहाँनिर। अरूलाई उपदेश दिँदाखेरि जस्तै छर न भनौँ भने चाहिँ उपदेश हुन्छ, कवितामा उपदेश आयो भने त्यति मजा मानिँदैन। मुस्कान छरौँ न भनौँ भने त म पनि छर्ने हो, उहाँ उसले पनि छर्ने हो, त्यो मिठो हुन्छ क्या त्यसो गर्दा चाहिँ। छरन भन्दाखेरि आफू चाहिँ उपदेशक बनाएर अर्कालाई भने जस्तो हुन्छ, सकेसम्म अर्कालाई नभनेर आफै सहित भयो भने त्यो गजब हुन्छ। त्यसैले यहाँ मैले मुस्कान छरौँ न लेखेँ। ल हेर्नु, मिठो छ बोली हृदय खोली मुस्कान छरौँ न, कति मिठो, कति मिठो हरफ आयो हेर्नु है। अब भन्नुहोस् अर्कोले, अब फेरि भन्नुहोस्, जसले भने पनि हुन्छ, केही फरक पर्दैन, बनाइहाल्छौँ हामी।
आज छ ठिकै के होला भोलि।
हजुर,
आज छ ठिकै के होला भोलि।
त्यो भोलि राख्ने हो भने ऊ त्यो माथिल्लो जस्तै गर्दै जाउँ न अब, होइन? भोलि राख्ने हो भने माथिल्लो जस्तै बोली खोली जस्तै अर्को बनाउँदै जाउँ, अथवा बोली खोलीमा नजाउँ, अर्को कुनै अनुप्रासमा जाउँ। ल, आज छ ठिकै भन्नुभयो नि सरले, ल ठिकै छ आज भनौँ, त्यसलाई अगाडि ल्याइदिउँ। ल ठिकै छ आज, अब आजसँग मिल्ने गरी अर्को कसैले भन्नु त?
तिमी र हामी।
होइन, आजसँग राज मिल्छ, ताज मिल्छ, होइन, माझ मिल्छ।
नमानी लाज, नमानी लाज।
हो, ठिक छ, ठिकै छ आज, नमानी लाज। अब छरौँ, छरौँ छ है, छरौँसँग के मिल्छ त्यो विचार गर्नु त। छरौँसँग के मिल्छ?
पिरती गाँसाउन।
होइन, छरौँसँग के मिल्छ?
गरौँ।
गरौँ मिल्छ हो, हो, गरौँ मिल्छ भने अब यसो भनौँ ल, सिर्जना
गरौँ न।
सिर्जना गराउन।
गराउन। यहाँ हेर्नु है, हेर्नु, मिठो छ बोली हृदय खोली मुस्कान छराउन, ठिकै छ आज नमानी लाज सिर्जना गराउन। अब यहाँ दोस्रो हरफसम्म हामी आयौँ, तेस्रो हरफमा जाउँ, 4 लाइन लेखौँ। प्राय अब मुना मदनमा त 2 लाइनले पुरा गर्दै गएको छ, 4 लाइनसम्म पनि हामी जान सक्ने भयौँ। यसमा 4 लाइनमा जाउँ। अब भन्नुहोस् अर्को, कसैले भन्नु त?
प्रकृति, प्रकृति हाम्रो।
ल, प्रकृति हाम्रो, यसले राम्रो खोज्यो है परतिर,
राम्रो,
अहिले राम्रो खोजिहाल्यो हेर्नु। अब के गर्ने?
असाध्यै राम्रो।
प्रकृति हाम्रो,
अति नै राम्रो, साह्रै नै राम्रो,
अतीव
साह्रै नै राम्रो भन्ने कि विश्वमै राम्रो भन्ने?
असाध्यै राम्रो।
विश्वमै राम्रो।
ल, विश्वमा राम्रो है। ल, विश्वमा राम्रो। ल, प्रकृति हाम्रो विश्वमा राम्रो। अब उता के गर्ने?
सुन्दर नेपाल।
ल,
यता छराउन।
प्रकृति हाम्रो विश्वमा राम्रो, राम्रो भनेकै सुन्दर हो। अझै अर्को केही खोजौँ। भन्नु त कसैले, मैले त सोचिसकेँ।
प्रकृति हाम्रो विश्वमा राम्रो।
मिलेको
अब यसो गरौँ, एउटा कुनै बिम्ब लिएर आउँ अब यहाँ, किनभने यहाँसम्म त हामी सरासर गइरहेका छौँ।
मिलेको नेपाल।
अझै अरू केही खोजौँ त। तल्लोमा गएर चाहिँ नेपाल, सुन्दर नेपाल चाहिँ तल्तिर राखिदेऊ न, हैन?
गर्नु छ अपार हुन्छ कि सर?
प्रकृति हाम्रो विश्वमा राम्रो। अब त्यहाँ हिमालयहरू यस्तो केही राखौँ है। प्रकृति हाम्रो विश्वमा राम्रो, यसो गरौँ।
अब यहाँ शिर हो हिमाल भनौँ है। अब यहाँनिर हामीले उच्च छ हिमाल भन्यौँ भने सामान्य मान्छे भइन्छ, शिर हो हिमाल भन्दा चाहिँ कवि भइन्छ। सामान्य मान्छे र कविमा फरक त्यति हो, अरू केही पनि छैन, हैन? सगरमाथा विश्वको सबैभन्दा अग्लो हिमाल हो चाहिँ सामान्य मान्छेले भन्ने हो, सगरमाथा मेरो शिर हो चाहिँ कविले भन्ने हो। त्यसैले कविले भन्नुमा अरूले भन्नुमा फरक हुन्छ। यहाँ शिर हो हिमाल भन्यो है। अब अर्को गरौँ। अब यहाँ सुन्दर नेपाल तलतिर राख्नुपर्नेछ, पल्लो छेउमा सुन्दर नेपाल राख्नुपर्नेछ। अघि तपाईँहरूले भनेको शब्दलाई खेर जान दिन्न नि म, त्यसलाई पल्लो छेउमा राख्छु है। तर त्योभन्दा अगाडि चाहिँ केही भन्नु पर्यो क्या। अब सुन्दर नेपाल
डटेन कोही भन्ने हो कि सर? डटेन कोही,
कोहीसँग, किनभने त्यो मध्यानुप्रास पनि मिलाउँदै आएका छौँ, त्यसैले त्यो पनि मिल्ने गरी सोचौँ त कसैले। ल सुन्दर नेपाल भन्नुपर्ने छ पछाडि।
तराई हेर पहाड हेर, तराई हेर पहाड हेर सुन्दर छ नेपाल।
त्यो चाहिँ अब त्यो हेर हेर नै आयो, हेरसँग फेर ल्याउने गरेको हामी जसरी माथि बनाउँदैछौँ नि त्यसरी बनाऊ भन्ने कुरा हो। सर त हुन्छ, त्यो नमिल्ने होइन। अब यहाँ के हुन्छ भने अगाडि मैले अघिल्लो श्रृङ्खलामा पनि भनेको थिएँ,
विश्वमा हामी त्यसै छौँ नामी भन्ने नि हुँदैन। विश्वमा हामी त्यसै छौँ नामी सुन्दर नेपाल।
पौरख गरौँ गौरव गरौँ।
अब यसो गरौँ है, के भन्नुभयो? वीर छौँ हामी है। अब त्यो त्यसै छौँ भन्ने भन्दा पनि विश्वमा नामी, यसो गरौँ, वीर छौँ हामी विश्वमा नामी सुन्दर
नामी नेपाल।
यो एउटा कच्चा पदार्थ निर्माण भयो। अझै म कच्चा पदार्थ भन्दैछु यसलाई कच्चा पदार्थ किन भनेको भने अब यहाँभित्र खेल्ने ठाउँ प्रशस्त छन्। कहाँ पुग्दा आफूलाई अलिकति यो चाहिँ शब्द नराख्न पाए हुन्थ्यो जस्तो लाग्छ नि, हटाइदिइहाल्ने, त्यसलाई परिमार्जन गरिहाल्ने। त्यही हो परिमार्जन भनेको, त्यही हो परिष्कार भनेको। मिठो छ बोली हृदय खोली मुस्कान छराउन, ठिकै छ आज नमानी लाज सिर्जना गरौँ न। हो त्यो यो हरफभित्र नमानी लाज सिर्जना गरौँ न भनेका ठाउँभन्दा अगाडिको त्यो ठिकै छ आजले चाहिँ अलिकति कमजोर बनाएको छ यो हरफलाई है, यो हरफलाई कमजोर बनाएको छ। कमजोर हुने ठाउँ ठाउँ भन्छु म। अब प्रकृति हाम्रो विश्वमा राम्रो, शिर हो हिमाल, वीर छौँ हामी विश्वमा नामी सुन्दर नेपाल। वीर छौँ हामी विश्वमा नामी भनेको त नेपाली हो नि त। सुन्दर नेपाल हुनका लागि त अर्को प्राकृतिक पाटो, गौरवको पाटो, इतिहासको पाटो केही ल्याउनु पर्यो होला त्यहाँ। यो परिमार्जन गर्ने तरिका अघि लेखक बनेर लेख्यो, अब पाठक बनेर पढ्ने, अनि समालोचक बनेर चिरफार गर्ने आफ्नै रचनालाई। समालोचक बनेर चिरफार गर्दाखेरि यहाँ चाहिँ मिलेन, मैले लेखेको भन्ने बिर्सिने क्या त्यतिखेर, यो मैले लेखेको भन्ने बिर्सिने, अनि समालोचक बनेर चिरफार गर्ने, यहाँ मिलेन भनेपछि त्यहाँ मिलाउने। यसो गर्दै गर्दै गइयो भने सुन्दर सिर्जना हुन्छ। तर पहिल्यैचोटि यतिको आयो भने त देवकोटा भइन्छ कि क्या हो जस्तो पो लाग्छ त। सुरुमै यतिको आइहाल्यो क्या, लेख्दा लेख्दै यतिको आइहाल्यो भने यो त एकदम गजबको कुरा आयो नि त होइन। भित्री आन्तरिक अनुप्रास पनि छ, मध्यानुप्रास पनि छ, अन्त्यानुप्रास पनि छ, काहीँ दोष छैन, उच्चारणले तान्नु परेको पनि छैन भनेपछि त यो त गजब भयो नि। मिठो छ बोली हृदय खोली मुस्कान छरौन, ठिकै छ आज नमानी लाज सिर्जना गरौँ न। प्रकृति हाम्रो विश्वमा राम्रो शिर हो हिमाल, वीर छौँ हामी विश्वमा नामी सुन्दर नेपाल। अर्को पनि भेटेँ मैले समालोचक बनेर हेर्दा, एउटै पद्यभित्र विश्व दुई ठाउँमा आएको छ, एउटै पद्यभित्र विश्व दुई ठाउँमा आएको छ।
हो।
यसरी आउनु हुँदैन, यहाँ पुनरावृत्ति दोष भइहाल्छ है, पुनरावृत्ति दोष भइहाल्छ। अनि एकै ठाउँमा जस्तै अब मासतिरको विश्वमा राम्रो चाहिँ प्रकृतिलाई भनियो, तल्लो सुन्दर चाहिँ नेपाललाई भनियो। त्यसैले राम्रो र सुन्दर एउटै हो, तर पनि फरक फरक विशेषण बनेर आएको हुनाले यतिको स्वीकार्य छ। तर प्रकृति हाम्रो विश्वमा राम्रो अनि तिनीहरू फेरि सुन्दर नेपाल, यसो गरियो भने चाहिँ राम्रो र सुन्दर विशेषण एकै ठाउँमा एकै हरफमा दुईटा आउँछन्। त्यसो गरियो भने पनि कविता बिग्रिन्छ। मैले यही सन्दर्भबाट कविताको समीक्षा पनि गरेँ। अब हामीले गायनमा जानु पर्यो भने एउटा प्रभाव हामीलाई अब आफूले सुन्दर बनाउने कुरा त आफ्नो है, किनभने यो हामीले सिकाइमा सङ्केत गर्ने भनेको सिद्धान्तको मात्रै हो। हेर्नुहोस्, सिद्धान्तको बाटो मात्रै देखाउने हो, कवित्व नै दिन त सकिँदैन नि त। कवित्व त हामीसँग आफू आफैसँग रहन्छ नि त। त्यसैले यति सिकाइदिइसकेपछि नयाँ पुस्ताले टक्कै टिपेर दौडिहाल्छ। अब हामीले यसलाई गायनमा लानु पर्यो भने मुना मदनको प्रभाव छ, नारायण गोपालको लयको प्रभाव छ, त्यो प्रभाव हामीलाई परिहाल्छ। त्यो प्रभावमा गइयो भने मिठो छ बोली हृदय खोली मुस्कान छरौन, ठिकै छ आज नमानी लाज सिर्जना गरौँ न, साथी सिर्जना गरौँ न, त्यो लयको प्रभाव है। अब असारे भाकामा गइयो भने मिठो छ बोली हृदय खोली मुस्कान छरौन, ठिकै छ आज नमानी लाज सिर्जना गरौँ न, यसो गर्न सकियो। अब लोक जीवनमा छिर्ने हो भने अब हामी यहाँ धेरैतिरका छौँ है। अहिले न्युजिल्यान्डका साथीहरू धेरै भए पनि नेपालका विभिन्न क्षेत्रबाट जानुभएको छ, अनि यहाँ जोडिने साथीहरू पनि धेरैजना हुनुहुन्छ। अब यहाँ धेरैजना साथीहरूमा पूर्वतिर कोशीदेखि पूर्वतिरको क्षेत्र है, भोजपुरदेखि पूर्वतिरको क्षेत्र जाने बित्तिकै सङ्गिनी अत्यन्तै लोकप्रिय हुन्छ, लोकप्रिय छ। अब त्यो कसरी लेखिन्छ भन्दा त लेख्ने त यसरी नै हो, गाउने मात्रै फरक हो। प्रकृति हाम्रो नि विश्वमा राम्रो, शिर हो हिमाल मेरा बाबा, शिर हो हिमाल, वीर छौँ हामी नि विश्वमा नामी, सुन्दर नेपाल मेरा दाजै, सुन्दर नेपाल। सङ्गिनी हो यो। पूर्वी नेपालदेखि लिएर पूर्वोत्तर भारत आसामसम्म पनि बर्मासम्म पनि यो सङ्गिनी अत्यन्तै लोकप्रिय छ। मध्य पहाडी क्षेत्र आइयो, खैँजडी भजन आउँछ है।
भजनमा पनि यो मिल्छ।
मध्य पहाडी म भन्दैछु, मध्य पहाडी क्षेत्र आइयो, खैँजडी भजन आउँछ। खैँजडी भजन आउने बित्तिकै यसको पनि संरचना त्यही नै हो। राम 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 नारायण हरि हरि गरेर मिठो छ बोली हृदय खोली मुस्कान छरौन, हरि हरि मुस्कान छरौन, हरि हरि मुस्कान छरौन, ठिकै छ आज नमानी लाज सिर्जना गरौँ न, हरि हरि सिर्जना गरौँ न, हरि हरि सिर्जना गरौँ न। यो पनि भइहाल्छ। अब यो त लय हो भनिसकेपछि मैले त यसका त मेचीदेखि महाकालीसम्म पुग्दा र प्रचलित गीतहरूसम्म पुग्दा त कैयौँ लय है, 10-15 वटा लयमा नै यसलाई मैले प्रस्तुत गर्ने गरेको छु। जता गयो त्यतै त्यही अनुसार। इलामे सहर चियाबारी राम्रो, त्यहीँ पर्यो घर हाम्रो, यही लय हो। मिठो छ बोली हृदय खोली मुस्कान छराउन, ठ्याक्कै त्यही मिलिहाल्छ। अनि सोरठीमा गयो त्यहीँ मिल्छ, सालैजोमा गयो त्यहीँ मिल्छ। अत्याधुनिकमा आइसकेपछि गोजीमा दाम छैन भन्न थाल्यो भने त्यहीँ पनि मिल्छ। मुस्कान छराउन साथी मुस्कान छराउन, मिठो छ बोली हृदय खोली मुस्कान छराउन, नयाँ पुस्तामा पनि गइहालिन्छ। लय त जसरी पनि निर्माण गर्न सकिहाल्यो नि। त्यसैले यो लय निर्माणको कुरा भयो। अब लेखनमा ख्याल गर्नुपर्ने एउटा कुरा गर्छु अनि यहाँहरूको सिर्जना पनि सुन्छु, यहाँहरूको सिर्जनालाई पनि सुन्छु। एउटा कुरा यो लेखनमा हामीले ख्याल गर्नुपर्ने के छ भने, अघि मैले पहिलो शब्द जे भन्नुहुन्छ त्यही अनुसारको भाव निर्माण हुन्छ भनेको थिएँ नि। हामी कुनै विषयलाई देखिसकेपछि कहिले निराशाबाट उठान गर्छौँ, कहिले आशाबाट उठान गर्छौँ है। निराशाबाट नै उठान गरिदिन्छौँ, खत्तम भयो, बर्बाद भयो, जिन्दगी केही छैनबाट उठान गरिदिन्छौँ। एउटै वस्तुलाई हेर्ने दृष्टिकोण यहाँ हेर्नुहोस् है, एउटै वस्तु छ, एउटै विषयवस्तु छ, त्यसलाई प्रस्तुत गर्ने दृष्टिकोण। असारको बारेमा कविता लेख्नु पर्यो। असार महिना। अब असार महिनालाई निराशावादीहरूले हिलो मैलो धुलो दिक्क लाग्दो बाढी पहिरो आदि देख्छन् निराशावादीहरूले। आशावादीहरूले असारलाई सिर्जना रोपेर, मानु रोपेन मुरी फलाउने समयको रूपमा देख्छन्। त्यही एउटै हो नि, वस्तु त एउटै हो नि, तर कसरी हेर्ने भन्ने कुरा हो। त्यसैले यहाँ हेरौँ, असारको बारेमा एकजनाले यस्तो कविता लेखे यही छन्दमा, मलाई साँच्चै जीवन हाम्रो बेकार लाग्दछ, बसन्त होइन हिलो र मैलो असार लाग्दछ। यसो भन्यो एकजनाले है, मलाई जिन्दगी बेकार लाग्छ, बसन्त भइदिएको भए हुन्थ्यो नि जिन्दगी, हिलो मैलो भएको चाहिँ असार जस्तो लाग्छ मलाई जिन्दगी। एकजनाले यस्तो लेखे। अर्कोले त्यसैमा के लेखे हेरौँ, मैले भनेको होइन, कसैले भन्छन् जिन्दगी हाम्रो बेकार लाग्दछ। मैले भनेको होइन, म त भन्ने पक्षमा छैन, जीवन बेकार छैन होइन। कसैले भन्छन् जीवन हाम्रो बेकार लाग्दछ, मलाई भने सिर्जना रोप्ने असार लाग्दछ। स्वाट्टै सकारात्मक भएन, त्यही हिलो र मैलो भनेर दिक्क मानिरहेको स्वाट्टै आशावादी भनेर परिवर्तन भयो। त्यसैले कुनै पनि वस्तुलाई हेर्दाखेरि सकारात्मक दृष्टिकोणले हेर्नुपर्छ, नकारात्मक मात्रै होइन, दिक्क लाग्दो मात्रै संसार होइन। रसका 9वटा पाटाहरू छन्, ती 9वटा पाटामा त्यहाँ निराशा पनि आउँछ है, संवेगका विभिन्न विभिन्न पक्षहरूमा निराशा पनि आउँछ। तर कविले निराशाको अभिव्यक्ति दिँदाखेरि दुईटा पाटा छन्, दुईटा शैली छन्। एउटा कवि प्रौढोक्ति शैली छ, भनेको कवि आफै बोल्छ, कवि आफै बोल्छ। डाँडा काँडा चौर हरिया देखिए पालुवाले, यो माधव घिमिरे नै बोलेका हुन्, माधव घिमिरेकै बोली हो यो। तर मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन। यो चाहिँ देवकोटाले चयन गरेको पात्रले बोलेको हो, देवकोटाले बोलेको होइन हो। त्यहाँनिर है मदनले बोल्यो नि त्यहाँनिर होइन, देवकोटाले अर्को पात्रलाई लगाएर बोल्न लगाए। हामीले निराशाको रसको विविधतामा निराशाको अभिव्यक्ति, दुःखको अभिव्यक्ति, यस्ता किसिमका दिगदारीका अभिव्यक्तिहरू पनि ल्याउन सक्छौँ। तर ल्याए पनि हाम्रो पात्रले बोलेर, कुनै एउटा पात्रले बोलेर त्यसलाई स्थापना गर्ने र कवि निबद्ध अभिव्यक्तिभित्र चाहिँ कवि निबद्ध वक्तृ प्रौढोक्ति हुन्छ, एउटा कविले बाँधेको पात्रले बोल्ने हुन्छ, एउटा कवि प्रौढोक्ति हुन्छ, एउटा कविले नै बोल्ने हुन्छ। कविले बोल्ने ठाउँमा चाहिँ सकेसम्म सकारात्मक ठाउँमा पुर्याएर टुङ्ग्याउनु पर्छ। बेकार भयो भनेर टुङ्ग्याइदिनु हुँदैन। यो हामीले हरेक लयमा प्रयोग गर्यौँ भने भावगत रूपमा पनि हामी सबल हुन्छौँ र हाम्रो उद्देश्य पनि त्यसरी पुरा हुन्छ। यो मैले झ्याउरे छन्दको बारेमा सैद्धान्तिक चर्चा गरेँ। अब यहाँहरूले यही सन्दर्भमा लेखिसक्नु भएको छ भने लेखिसकेको कुरा म सुन्छु, लेखिसक्नु भएको छैन भने 5 मिनट समयमा कम्तीमा 2 अरब बढीमा 4 अरब यहाँहरूले लेख्नुहुनेछ। त्यति बेर लेखिसक्नु भएकाले सुनाउँदै गर्नुहुनेछ, नभए लेख्नेले लेख्दै गर्नुहुनेछ। 5 मिनट म यहाँहरूलाई समय दिन्छु, त्यसपछि हामी क्रमशः सुन्छौँ, सुनेपछि अनि यसलाई हामी समापन गर्छौँ। कसैले लेखिसक्नु भएछ भने सुनाउँदा हुन्छ।
अघि एकछिन बत्ती गयो, म जोडिन पाइनँ, अनि त्यही बेलामा लेखेँ, सानो प्रयास गरेको छु।
हजुर हजुर,
सुनाऊ गुरु?
सुनाऊ सुनाऊ।
चिनारी
भिडियो पनि खोलौँ न सर।
हजुर
सर भिडियो पनि आओस् न, अनुहार हेरेरै सुन्दा मजा आउँछ।
हुन्छ। चिनारी हाम्रो झ्याउरे भाषा नभुलौ जानाले, सुख र दुःख वेदना पोख्न सम्झी है मनाले। चिनारी हाम्रो मेटिएपछि कसरी पाउला, सभ्यता खोज्न तडपिँदै हामी कहाँ पो जाउला। नेपाली भाषा गौरव गाथा गाउँछौँ सबैले, टाढा छौँ हामी बिरानी भयौँ नभन कसैले। जोडिन्छ मन एकता भए नजिक हामी छौँ, हराए रीति चिनारी हाम्रो खोज्न पो कहाँ जाउँ। हो हराए रीति चिनारी हाम्रो खोज्न पो कहाँ जाउँ। यति अहिले भर्खरै प्रयास गरेको,
गजब गजब, एकदम राम्रो। टिका सरले अघि नै सक्यो भन्नुभएको थियो, अब सुन्छौँ।
अनि यो मैले हिजो अस्तिदेखि नै एक दुई लाइन यहाँ थप्दै थिएँ, अनि आज अहिले यहाँ मैले दुई लाइन थपेँ होइन। म यो मेरो अलिक शब्दको त्यो अक्षरको ब्यालेन्स चाहिँ मिलेको छैन होला, तर मैले प्रयत्न गरिरहेको छु।
हजुर ठिक छ, यो अभ्यास हो नि।
गर्छु। अहिले म पाठकको रूपमा भनेको यसलाई चाहिँ म प्रस्तुत गर्दैछु। पर्या भए देशलाई खाँचो शिर चढाइदिन्थे, तर माग्यो तानाशाहले उसलाई किन दिन्थे। सही बाटो लिया भए देशले अघि बढी हिँड्थे, कब्जा गर्यो तानाशाहले उसलाई किन साथ दिन्थे। रैती भन्दा राजा कातर हुँदा रहेछन् थाहा भो, हराभरा भूमि थियो सबै भयो बाँझो। हुन्न रहेछ जन्मदैमा नागरिक देशको, न्युजिल्यान्डमा लेख्या रहेछ सेवा गर्न देशको। यो पछिल्लो लाइन चाहिँ मैले अहिले थपेको, यो अघिल्लो मैले जो बङ्गलादेशको त्यो गतिविधि हेरिरहेको थिएँ मैले, त्यो पनि
ठिक छ। यो चाहिँ लय अहिले हामीले सिकेको झ्याउरे यो चाहिँ होइन। यो चाहिँ अब हामी यसपछि यो चाहिँ लय के हो भने अस्ति हामीले सवाई सिकेका थियौँ नि, 4 4 4 2 थियो नि, हो त्यसमा 4 4 4 4 यति गर्दाखेरि झ्याउरेको अर्को प्रकार हुन्छ, त्यो लयमा चाहिँ यो आयो। यो अहिलेकोमा चाहिँ 3 2 3 2 3 3 गर्दै जानुपर्छ। अहिलेकोमा चाहिँ 4 4 गरेर 16 पुर्याउँदा हुँदैन, यसमा चाहिँ टुक्रा टुक्रा नै गर्नुपर्छ। 4 4 गरेर 16 पुर्याउने अर्को लय छ, त्यसको पनि कुरा अहिले म अलिकति गर्छु।
हस् सर, औँला दिनुभएकोमा हजुरलाई धन्यवाद।
हजुर, अरू कसैले?
मैले दुई लाइन लेखेँ।
ल ल सर, ल च्यवन सर।
दृढ छु साथी हिँडौला माथि बोकेर सिर्जना, सधैँ छ छाया हजुरको माया सक्दिन बिर्सन। यहाँ अनुप्रास मिलाउने भएर अलिकति बिग्रिएर गयो, दुई लाइन मात्रै हो मेरो।
ठिक छ, ठिक छ, एकदम राम्रो भएको छ। सुरुवात हो नि त यो त। अरू कोही हुनुहुन्छ भने सुनौँ।
सुरुवात हो यो। सुरुवात पनि भयो, फेरि हतार हतारमा पनि भयो।
हो, होइन, यसका लागि त अघि मैले भनिसकेँ नि, पटक पटक परिमार्जन पछि हामीले सबभन्दा बढी मानेका लेखनाथ पौड्याल है, लेखनाथ पौड्यालले 1967मा वर्षा विचार मात्रै लेखे, जम्मा 50वटा श्लोकको वर्षा विचार लेखे। त्यस पछाडि उनलाई होइन सबै ऋतुको लेख्नु पर्यो भन्ने लाग्यो, अनि सबै 50-50 श्लोकको गरेर ऋतु विचार तयार गरेर 1973मा प्रकाशन गरे, 300 श्लोकको। अनि त्यति गरिसकेपछि उनलाई फेरि के लाग्यो भने होइन यो पुगेन, यतिले त ऋतु विचार पुग्दैन, यसलाई फेरि बनाउनु पर्छ भनेर त्यो 300 श्लोकलाई फेरि परिमार्जन गरेर अरू 300 थपे, अरू 300 अनुष्टुपमा थपे, अनि प्रत्येक विचारको अन्त्यमा एक एक श्लोक मालिनी राखे। त्यसो गरेर 1991मा ऋतु विचार 606 श्लोकको बनाए। लेखनाथ जस्ता मान्छेलाई त 1967देखि 1991सम्म साधना गर्दा बल्ल एउटा किताब तयार भयो भने हामीले 5 मिनटमै लेखनाथ बनिहाल्छु, देवकोटा बनिहाल्छु भन्ने त हुँदैन नि त। त्यसैले साधना चाहिँ गर्नै पर्छ।
एकदम।
कसैको तयार भयो होला।
कसैको आउँदै गर्दा एउटा म सुनाऊ गुरु,
ल ल एकदम सर सुनाइहालौँ।
अनि हजुरको प्रतिक्रिया पनि है गुरु, कहाँ के मिलेको छैन।
हुन्छ हुन्छ।
यो आमा शीर्षक, प्रियाले भन्छन् मेरो ज्यान उनको त्यो माया जान्दछु, मेरो यो शरीर मेरै हो भन्ने पनि म मान्दछु, माने नि यो ज्यान उनको हो भनी ईश्वर स्वयंले, मेरा हर अङ्ग आमाकै अंश सत्य त्यो ठान्दछु। बाबाले जस्तो हार्दा नि साथ छोराले दिँदैनन्, पत्नीले जस्तो लागेको घाउ पतिले धुँदैनन्, हजारौं भिडले जितेको बेला जय जय गाए नि, आमाले जस्तो निस्वार्थ माया दिने कोही हुँदैनन्। सुखको सहर छ आकाश पारी स्वर्गको नाउँमा, भनेर मानिस त्यही पुग्न खोज्छन् ईश्वरको गाउँमा। पुगे नि त्यहाँ बादलभित्र खुसी त्यहाँ पाइन्न, खुसी त यही मिल्दछ आमा बाबाका पाउमा। हाँस्दा साथ हाँस्ने सबैले रुँदा यी आँखा छुँदैनन्, मरेर जाँदा छोरी झैँ छोरा पिरमा हुँदैनन्। रुन त रोलन दाजुभाइहरू चिता छेउ एकछिन, जीवनभर सम्झी आमाको जस्तो बाबा नै रुँदैनन्। यस्तो छ सर।
आहा, ल राम्रो राम्रो, ठिक छ सर।
राम्रो छ।
अरू कोही तयार हुनुभयो भने सुनौ, नभए अब म समापनमा जान्छु।
मेरो दुई लाइन मात्रै मैले लेखेको, अलिक मिलिहालेको त छैन, त्यही पनि।
ल ल सर, चैतन्य सर।
आकाशका तारा झारिदेऊ प्यारा म कुरी बसुला, प्रेमको द्वार खोलिदेऊ प्यारा म भित्र पसुला। यति हो।
आहा, कस्तो गजब। मुना मदन भित्र मदनले अथवा मुनाले भनेका ठाउँमा यो हरफ आएको थियो भने आज व्याख्या गर्नुहोस् भनेर दिइराखेका हुन्थ्यो।
5 मिनट।
त्यति मिठो लेख्नुभयो कि उहाँले एकैछिनमा, एकदम खुसी लाग्यो।
धन्यवाद।
हाम्रो कविन्द्र सरको केही आएन हौ।
म एउटा सानो भन्छु नि त। हस्, thank you.
ल ल ल सर, ल म एकदम यहाँ प्रतीक्षा गरिरहेको छु।
होइन, मैले त्यो हस्, thank you, thank you sir. अलि भाषा जीवन जिउने आधार धेरै सङ्घर्षको बाटो, माया र मोह तेरो र मेरो जीवन जिउने पाटो। बिसाउने, मैले अलि भाषातिर गइनँ सर, यसको मात्र है। बिसाउने जिन्दगीलाई कति पार्नु शास्ति, धन दौलत कमाउँदैमा कसलाई खुसी राख्नु, कति माग्नु भगवान सामु उसले कति देलान्, स्वार्थी यो संसारमा कसले के कति लेलान्।
भक्ति दर्शन जे बुझे नि आडम्बर भो धेरै, फुर्ती धेरै बढाउँदै घमण्ड छ पुरै। अति दिने धेरै हामी हराउन चाहिँ सक्छौँ, सतर्कमा प्रतिपलले जीवन जिउन सक्छौँ। धन्यवाद सर, यति मात्र।
ल ल, ठिक छ सर। हामीलाई यो सबाईको प्रभाव परिरहेछ यसमा पनि है, यसमा पनि यो झ्याउरेमा पनि सबाईको प्रभाव परेको छ। सबाईको प्रभाव र झ्याउरेको प्रभावलाई चाहिँ चट्ट छुट्याइदिनुपर्छ। त्यसलाई 4 अक्षरमा लगेर यता टुङ्ग्याइदिने, यसलाई चाहिँ 3 र 2 गरेर अथवा 5 अक्षरमा ट्याक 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 राखिदिने हो भने यो सहज बनिहाल्छ। भाव एकदम सुन्दर छ, लयमा सबाईको प्रभाव परेको छ, त्यसलाई झ्याउरेमा लानुभयो भने भइहाल्छ। अरू कोही हुनुहुन्छ? ल, यसलाई अब समापनतिर जाउँ है। म
हुन्छ सर।
यसैमा अलिकति थप कुरा थोरै गर्छु, किनभने यहाँ मैले हाम्रो दुईजना सरहरूको कवितामा यो सँगसँगै अर्को प्रभाव परेको पाएपछि मैले त्यो लयको पनि कुरा गर्ने सोचेँ। अहिले सोह्रै अक्षर भए पनि अभिव्यक्ति फरक भयो भने त्यो अर्कै बनेर आइहाल्छ, सोह्रै अक्षर हुँदा हुँदै पनि। त्यसैले यहाँ हामीले यो चर्चा गरेका थियौँ। यहाँ हेरौँ त, अघिको 3 2 3 2 3 3 थियो अथवा 5 5 6 थियो, यहाँ चाहिँ 4 4 4 4 छ। अघि टीका सरले वाचन गर्नुभएको कविताको अब यहाँ सूत्रमा हाल्ने भने ठ्याक्कै मिल्छ, त्यो ट्याक्कै मिल्छ क्या, यसमा मिल्छ, किनभने त्यसको चाहिँ 5मा बिसाउनु पर्ने हुन्छ, यहाँ चाहिँ 4मा बिसाउनु पर्ने हुन्छ।
हजुर। ए हजुर। हजुर।
त्यसैले यो कविता हेरौँ, यो वासुदेव त्रिपाठीको कविता हो। अक्षर गन्दा त त्यहाँ 6 अक्षर देखिन्छ, कुन पहाडले कुन खोलाले 5 देखिन्छ नि, तर कुन पहाडले यस्तो उच्चारण हुन्छ नि त हाम्रो। कुन पहाडले कुन खोलाले तिम्रो गति छेके थियो र, वीर पुर्खा कुन आँधीले तिम्रो यात्रा रोके थियो र, गरुडको झैँ वेग तिम्रो कुन आकाशले बाँध्न सक्यो, पौरखले रच्यौ नेपाल पहाड तराई जुट्न सक्यो। यहाँ हेरौँ, ट्याक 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 ट्याक। अघि हाम्रो टीका सरले र कविन्द्र सरले वाचन गर्नुभएको कविता जुन थियो नि, हो त्यसलाई यो सूत्रमा हाल्नु त कति गजब छ होइन, यसमा ट्याक्कै मिलेको छ क्या त्यो चाहिँ होइन।
ए हजुर।
कुन पहाडले कुन खोलाले तिम्रो गति छेके थियो र, वीर पुर्खा कुन आँधीले तिम्रो यात्रा रोके थियो र, गरुडको झैँ वेग तिम्रो कुन आकाशले बाँध्न सक्यो, पौरखले रच्यौ नेपाल पहाड तराई जुट्न सक्यो, पौरखले रच्यौ नेपाल पहाड तराई जुट्न सक्यो। यहाँहरूले लेख्दाखेरि धर्को तान्दै तान्दै जानु होला, एकचोटि उच्चारण गरेपछि के, एकचोटि उच्चारण गरेपछि कुन पहाडले धर्को तान्दिने, कुन खोलाले धर्को तान्दिने, तिम्रो गति धर्को तान्दिने छेके थियो र। यसो गरेपछि त्यो विश्राम बिग्रिँदैन, दौडिनु पर्दैन, यताउता तान्नु पर्दैन। त्यसो गर्दा सजिलो हुन्छ, त्यो लेखन सजिलो हुन्छ। अस्ति हामीले सबाईमा लेखेको कुरालाई यहाँ ल्याएर होइन, सबाईमा लेखेको कुरालाई 2 अक्षर मात्रै थपिदिँदा पुग्छ। अब यहाँ हेरौँ, यसैमा जाउँ होइन। ल, हामी सबै 2 भइहाल्यो है, यहाँ 4 भइहाल्यो होइन। अब यहाँनिर धर्को तानिदिनुहोस्, धर्को तानिदिनुहोस् यहाँनिर, यहाँदेखि यताउता चल्न नदिने गरी हामी सबै भेला भयौँ, यसो गरिदिनुहोस्। ल, अब धर्को तानिदिइहाल्नुहोस्, यहाँनिर धर्को तानिदिइहाल्नुहोस्, त्यो छुन नपाओस्, यताउता कुद्न नपाओस्, बाँधिदिने क्या त्यसलाई। हामी सबै भेला भयौँ, अब गीत लेख्न, यसो गर्नुहोस्, यसलाई पनि बन्द गरिदिनुहोस् है। गीत लेख्न अरू 4 आयो होइन।
अब थाल्यौँ गरेर छोड्नुभयो भने सवाई हुन्छ। यति गरेर छोड्नुभयो भने पनि पुरा भयो, तर त्यो सवाई छन्द भयो। हामी सबै भेला भयौँ गीत लेख्न थाल्यौँ, यति गरेर छोडिदिनु भयो भने सवाई भयो। यहाँ दुई अक्षर थपिदिनु भयो, आज लेख्नुभयो होला है। हामी सबै भेला भयौँ गीत लेख्न थाल्यौँ आज, यति गर्दा अब यो चाहिँ झ्याउरेको दोस्रो प्रकार 16 मात्राको झ्याउरे बनेर आयो। हामी सबै भेला भयौँ गीत लेख्न थाल्यौँ आज, मिलेर गइहाल्यो, कहीँ ठेस लागेन। यो तरिकाले पनि हामी गीतहरू लेख्न सक्छौँ र कविताहरू सिर्जना गर्न सक्छौँ। गीत कविता हामी जे पनि त्यहाँ बनाउन सक्छौँ। ल, आज मैले यहाँहरूसँग यति नै कुरा छलफल गरेँ। अब आउँदो श्रृङ्खलामा अरू थप कुरा गर्छौँ। यी दुईवटामा अहिले मैले कुरा गर्दा गर्दै कसैले केही लेख्नु भएको छ भने है, अहिले कुरा गर्दा गर्दै पनि हुन्छ नि त सिर्जना, कसैले केही लेख्नु भएको छ भने त्यो पनि सुन्छौँ अनि त्यो पछि आजको कार्यक्रमलाई समापन गर्छौँ हामी। अनि अर्को श्रृङ्खलामा हामी पुनः भेट हुन्छौँ। अहिले मैले यसलाई यो स्लाइडलाई यहीँ रोकेँ र कसैले अघि सुनाएदेखि यता यही झ्याउरेमा अथवा यो झ्याउरेको दोस्रो प्रकार 16 मात्रामा 16 अक्षरमा कसैले केही लेख्नु भएको छ भने त्यति सुन्ने अनि टुङ्ग्याउने हुनुहुन्छ कोही?
साह्रै भयो जस्तो लागेन।
आज हाम्रो छत्रपति गुरुको आएन। छत्रपति गुरु त फटाफट कविता लेख्ने मान्छे, उहाँले आज नेपथ्यमा बस्ने नै विचार गर्नुभयो।
कोपिला लागि।
हजुर।
रूपले कोपिला लागि रूपले भागी सुगन्ध छरेर सुन्दर सृष्टि सुन्दर सृष्टि गर्दछ कुर्दछ भर्दछ सुन्दर सृष्टि भर्दछ कुर्दछ वृष्टि अमृत भरे। मैले यति मात्रै कथेँ।
ठिक छ, यति भए पनि गुरुको सहभागिता भयो। हाम्रो छत्रपति दाहाल गुरु चाहिँ आयुर्वेदको एकदमै विशेषज्ञ हुनुहुन्छ। शास्त्रीय छन्दमा धेरै राम्रा कविता सिर्जना गर्नुहुन्छ। निकै लामो समय अमेरिका बस्नुभयो, अहिले चाहिँ काठमाडौँ आइपुग्नु भएको छ र हामीसँग सहकार्य भइरहेको छ। उहाँको पनि सहभागिता आज रह्यो, खुसी लाग्यो। अब हामी अर्को श्रृङ्खलामा अर्को कुनै सिर्जनामा आउनेछौँ। यहाँहरूले निरन्तर अभ्यास गरिरहनु भयो भने गाह्रो हुँदैन। अभ्यास नगर्दा चाहिँ गाह्रो हुने हो। अघि मैले भनेको थिएँ नि, शब्दहरूले खेद्ने गरेको बनाउनु पर्छ के, शब्दलाई खेद्ने होइन, शब्दले खेद्ने। अभ्यास गर्दा गर्दै गर्दा गर्दै शब्दले खेद्ने बनाउनु पर्छ। तर अब त्यो कस्तो हुन्छ भने लय मात्रै निर्माण गर्न चाहिँ गाह्रो छैन, लय मात्रै बनाउनलाई चाहिँ गाह्रो छैन। नाम मेरो देवी प्रसाद नेपाल हो थर भन्दा पनि बन्यो नि त, भन्न त। तर यो कविता होइन नि, यसलाई कविता भन्न मिल्दैन कि होइन। त्यति गरेर होइन, त्यस्तो त कुरो गर्नै सकिन्छ, सरासर भन्नै सकिन्छ। नाम मेरो देवी प्रसाद नेपाल हो थर, पढाउने काम गर्छु लोकन्थली घर। विद्यार्थीले भन्छन् मलाई कति राम्रा गुरु, कक्षाभित्र पसेपछि पढाउन सुरु। कविता भयो त यो त कुरा भयो, मैले कुरा गरेको हो यो, तर मात्रा त मिलेको छ होइन। यति मिल्दैमा कविता चाहिँ भइहाल्दैन। कविता बनाउनलाई साधना चाहिन्छ, त्यो साधना पछि निर्माण गर्न सकिन्छ। आजको कक्षामा मैले यति कुरा गरेँ। अघि मैले अनौपचारिक सत्रमा भनिसकेको छु, मेरो आज दिनभरि नै कवितामै खेल्ने कार्यक्रम रहेको छ। त्यसले गर्दाखेरि म अब यहाँदेखि उता पुनः टिका सरलाई कार्यक्रमलाई अगाडि बढाउनका लागि अनुरोध गर्छु र अब समापनमा वीरेन्द्र सरले, अन्य सरहरूले पनि केही प्रतिक्रिया दिनुभयो भने अझै हामी 10 मिनटभित्रमा सक्दाखेरि हुन्छ। केही प्रतिक्रिया सरहरूले दिनुभयो भने त्यो पनि राम्रै हुनेछ। मैले
म सानो प्रतिक्रिया राखौँ।
हस्।
मोहनजी, हुन्छ, हस्।
ए हस्, म चाहिँ है अब पहिलोमा उपस्थित भएँ, दोस्रोमा उपस्थित हुन पाइनँ है। अनि मैले चाहिँ त्यो रेकर्डेड लाइभ हेरेँ है, आज पनि उपस्थित भएँ। अनि मैले चाहिँ उहाँलाई जस्ट एकदमै धेरै धेरै एप्रिसिएट गर्न चाहेँ है, हाम्रो देवी नेपाल सरलाई। तपाईँ चाहिँ एकदमै प्रखर वक्ता होइन, अनि हरेक कुरा तपाईँको सिकाउने तरिका चाहिँ यति सहज तरिकाले सिकाइदिनु भयो है। अब यस्तो कुराहरू सिक्न यति सहज छ भन्ने चाहिँ थाहा थिएन कि तपाईँले अब यो शैलीले गर्दाखेरि बोल्दा बोल्दै गर्दा गर्दै चाहिँ मान्छे कवि चाहिँ बनाउने जस्तो होइन, त्यति सहज तरिकाले तपाईँले सिकाउँदै जानुभयो सायद होइन। अरू गुरुहरू पनि हजुरहरू जस्तै हुने हो भने कुनै पनि विद्यार्थीलाई केही कुरा सिक्न चाहिँ असहज हुँदैन होला जस्तो लाग्यो र तपाईँप्रति एकदमै धेरै धेरै आभारी यही भन्न चाहेँ मेरो तर्फबाट।
ल ल, धन्यवाद सर। एकचोटि भिडियो खोल्न मिल्छ भने भिडियो खोलिदिनु न।
अनुहार पनि हेरिहालौँ।
वीरेनजी, म राखौँ है देवी सर?
चिनु भनौँ न।
ए हजुर सर।
ए हजुर, ल ल ल, धेरै धेरै धन्यवाद सर।
टिका सर, म अलिकति राखौँ। देवी सर, म अलिकति राखौँ है। देवी सर, एकदम thank you है, धेरै धन्यवाद हजुरलाई। म पनि अब कविता चाहिँ बालपनदेखि नै लेख्थेँ, तर यो यस्तो खालको सेसन लिएको थिइनँ। Specially thank you to my colleague वीरेन्द्रजी होइन, हामी सँगै पढेको। अनि अब चाहिँ अब अलिअलि लेखिन्छ, अनि अब त्यो अब पेसागत र त्यो नमिले पनि मलाई साहित्यप्रति चाहिँ आज सरकोबाट देवी सरले जुन एउटा टिप्स दिनुभयो नि, त्यो चाहिँ मलाई एकदमै पर्यो, एकदम घत पर्यो। अब लेख्दाखेरि चाहिँ यो यसरी चाहिँ सोच्न पर्ने रहेछ। मेरो चाहिँ अलिकति यो कञ्चन पुडासैनी अब मेरो ठुलबा भएको हुनाले उहाँको त्यो लेखन कार्य हेरेर चाहिँ त्यसलाई नै फलो गर्ने बच्चादेखि नै। अनि उहाँ चाहिँ अब मेरो बुवाहरूसँग, अब मेरो ठुलबुवा नै हुनुहुन्छ कि, अनि त्यसले लेख्नतिर लागेँ। लेख्दा लेख्दै लेख्न चाहिँ आउने, तर यो सरले अहिले एकदम राम्रो प्रश्न पारिदिनु भयो। यसले चाहिँ मलाई पक्कै पनि धेरै राम्रो टिप्स दिन्छ र specially thank you to the वीरेन्द्रजीले चाहिँ यो यस्तो राम्रो फोरमलाई चाहिँ जोड दिनुभयो। म कन्टिन्यू गर्छु सर, यो चाहिँ एकदमै राम्रो लाग्यो मेरो लागि चाहिँ एकदम इफेक्टिभ छ। म चाहिँ प्रायः जसो फेसबुकमा चाहिँ आफूलाई केही कुरा चित्त बुझ्यो वा चित्त बुझेन भने चाहिँ त्यो कवितामा चाहिँ हालिदिइहाल्छु। त्यसले गर्दाखेरि त्यो आफू एउटा देखाउने बाटो कहाँ त भन्दाखेरि त्यही मिडिया नै भेटेको छु। र वीरेन्द्रजीले चाहिँ मलाई यो अलिकति लेखन एउटा पुस्तक नै निकाल्न चाहिँ एकदम गरिरहनु भएको छ सर। अब टिका सरहरूको, देवी सरहरूको मलाई सपोर्ट चाहिँ चाहिन्छ होला, म आउँछु यसमा चाहिँ अलिकति। Thank you.
हाम्रो कविन्द्र सर न्युजिल्यान्डमै हुनुहुन्छ?
होइन सर, म काठमाडौँमै छु। म काठमाडौँमै छु।
काठमाडौँमै हो?
म कञ्चनको घर, कञ्चन पुडासैनीको घर थाहा छ?
एकदम राम्ररी जान्दछु नि सर।
नजिकै, एकदम नजिकै, हामी एकदम मेरो ठुलबुवा हो, हामी नजिकै छौँ।
ए
मेरो पेसा चाहिँ इन्जिनियरिङ नै हो वीरेन्द्रजी जस्तै, म चाहिँ एउटा संस्थामा कार्यरत छु अहिले।
ए हुन्छ सर। अरू सरहरू कसैको?
वीरेन्द्रजी के भन्न आँट्दै हुनुहुन्थ्यो?
मैले चाहिँ थोरै सरसँग सल्लाह गर्न खोजेको थिएँ। हाम्रो अघि बोल्नु भएको थियो मोहन आचार्य, उहाँ चाहिँ नेपाली साहित्य समाज न्युजिल्यान्ड कार्य समिति हामीसँगै काम गर्छौँ। सामान्यतया त गजल अत्यन्तै शक्तिशाली गजल लेख्नुहुन्छ मोहनजीले। मैले सर अब हुन त हजुरमा अलग्गै प्लानिङ गरे पनि हुन्थ्यो, तर यो टिममा सबैमा सरसल्लाह गरौँ भन्ने जस्तो लाग्यो। हजुरको चाहिँ अब हामी नेक्स्ट क्लासमा पनि यो लोकछन्दमा गर्छौँ कि शास्त्रीयमा जान्छौँ सर? कस्तो छ हजुरको योजना?
अब यहाँहरूले के भन्नुहुन्छ, हामी विधागत रूपमा पनि जान सक्छौँ सर। जस्तै गजल भन्नुभयो नि सरले होइन, गजल कसरी लेख्ने होइन, मुक्तक कसरी लेख्ने है, विधागत पनि हामी जान सक्छौँ, किनभने त्यो पाटो पनि मैले यो सञ्चालन गरिरहेको छु। अब अर्को हप्ता मेरो एक हप्ता नै 10 दिन लगभग म बाहिर हुन्छु। मेरो सिलिगुडीदेखि डुवर्ससम्म मेरो यस्तै यात्रा छ। त्यहाँ मेरो 7वटा कार्यक्रमहरू छन्। त्यहाँ म एक हप्ता झन्डै 10 दिन म उतै रहन्छु। त्यसैले अब 15 दिनपछि यो श्रृङ्खला मिलाउँदा हुन्छ।
यो कार्यक्रम नेपाली साहित्य समाज न्युजिल्यान्डले आयोजना गरेको भए पनि यो हजुर हामी सबैको साझा कार्यक्रम भावनाले सामूहिक रूपमा एउटा अन्डरस्ट्यान्डिङ बनाउनु जस्तो लाग्यो। अब 3वटा कार्यक्रममा हामीले मैले बुझेसम्म गुरु, मैले के बिरायो भने मलाई माफ गर्नुहोला, सबै छन्दहरू सबै छन्दमा अभ्यास गर्न सायद समय विभिन्न कारणले गर्दा पनि सम्भव नहोला र मूलभूत नेपाली लोक छन्दहरू हामीले कभर गरिसकेपछि अब अर्को कार्यक्रम चाहिँ लोक छन्दमा लेखेका रचनाहरू सुन्ने रचना वाचन कार्यक्रम गर्दा कस्तो हुन्छ गुरु?
एकदम राम्रो। म त त्यही जसरी आज हामीले गऱ्यौँ नि, त्यो चाहिँ कस्तो गर्नुपर्छ त्यसमा भने सुनाइसकेपछि समीक्षा गर्ने कि यहाँ यसो गर्दा राम्रो हुन्छ, यसो गर्दा, यो त कक्षा हो नि त, यसलाई चाहिँ मलाई मेरो आलोचना गर्यो भनेर कसैले पनि सम्झिनु हुँदैन है, यो कक्षा हो। अनि त्यसो गरेर हामी विमर्श गर्दै गर्दै अगाडि बढ्यौँ भने एकदमै राम्रो हुन्छ। अर्को श्रृङ्खला वाचनकै राखौँ, तर लोक छन्दकै राखौँ। लोक छन्दको बालोरी, बालगीति होइन, अनि सबाई, झ्याउरे, अनि यो अर्को 16 अक्षरको झ्याउरेको दोस्रो प्रकार, यी मध्ये कुनै गरौँ। त्यो भइसकेपछि अनि अगाडि बढ्दा हुन्छ, अर्कोमा अगाडि बढ्दा हुन्छ। अनि मैले यहाँनिर एउटा कुरा यहाँ अघि हाम्रो कविन्द्र सरले पनि भन्नुभयो, हामीलाई ठ्याक्कै स्रोत कहिलेकाहीँ हामीले थाहा पाइरहेका हुँदैनौँ। मैले एउटा स्रोत, मैले यहाँ एउटा स्लाइड यहाँहरूका अगाडि ल्याएँ। अब यसरी श्रृङ्खलामा प्रवेश नगरेकै अवस्थामा पनि यहाँहरूले कविता कुनै पनि लयमा लेख्ने बित्तिकै यो कस्तो रहेछ भन्ने यहाँहरूलाई लाग्यो भने यो बिचमा एउटा युट्युब च्यानलको यहाँ सङ्केत छ, छन्दपराग भन्ने एउटा मेरो युट्युब च्यानल छ। त्यहाँभित्र चाहिँ यी लोक छन्ददेखि शास्त्रीय छन्दसम्मका सम्पूर्णका भिडियोहरू छन्। सबैका त होइन, जे होस् 25-30 वटा भिडियोहरू छन्, त्योभित्र धेरै छन्दहरू त्यहाँभित्र छन्। यही तरिकाले कसरी लेख्ने भनेर नै सिकाइएको छ त्यसमा। त्यसैले यो छन्दपराग भन्ने युट्युब च्यानल यहाँहरूले प्रयोग गर्न सक्नुहुन्छ। अनि अब न्युजिल्यान्डमा हुने साथीहरूका लागि त अलिकति गाह्रो होला, तर अरूतिरका साथीहरूका लागि छन्दपराग भन्ने किताब छ। त्यो छन्दपराग भन्ने मेरो किताबभित्र 380 वटा, त्यो 380 चाहिँ वाणिक छन्द, मात्रिक छन्द, लोक छन्द, बहर, मुक्त छन्द, यी सबै गरेर 380 वटा चाहिँ तरिकाहरू छन् कविता लेख्ने, सूत्रहरू त्यहाँनिर छन्, उदाहरणहरू, विशिष्ट कविहरूका उदाहरणहरू छन्। यो छन्दपराग भन्ने किताब छ। अनि अरू विधाहरू लेख्न हामीलाई मन लाग्यो भने कवितादेखि बाहेक कविताका पनि मुक्तक कसरी लेख्ने, गजल कसरी लेख्ने, गीत कसरी लेख्ने गर्दै गर्दै होइन, निबन्ध, कथा, लघुकथा, उपन्यास, जीवनी लगायत 52 वटा विधाहरू कुन कसरी लेखिन्छन् भन्ने कुरा त्यो सिकाइका लागि यो लेखन शिल्प भन्ने किताब छ। लेखन शिल्प भन्ने यो मेरै किताब हो, यो किताब छ। यिनीहरूलाई यहाँहरूले सहयोगी सामग्रीको रूपमा प्रयोग गर्न सक्नुहुन्छ। अघि कविन्द्र सरले त्यो सिकाइका लागि सामग्रीका कुराको सङ्केत गर्नुभएकाले गर्दा मैले यो स्लाइड निकालेँ होइन। यसरी यहाँहरूले सहयोगी सामग्रीको रूपमा प्रयोग गर्न सक्नुहुन्छ। मैले यसलाई यति कुरा अगाडि राखेँ। अब वीरेन्द्र सर।
ठिक छ सर।
हुन्छ सर, हामी अब समापनतिर लागौँ होला। आजको हाम्रो जुन चौतारी अत्यन्तै उत्पादनमूलक रह्यो भन्ने मलाई लागेको छ। लगभग हामीले पढ्दाखेरि अथवा आफूले कहिलेकाहीँ लेख्दाखेरि पनि देखेको लेखेको जानी नजानी लेखेको, तर त्यसको सूत्र कसरी केलाउने होइन, अक्षरबाट कसरी कति मात्रामा लगेर केलाउने भन्ने कुरा चाहिँ एकदम अत्यन्तै महत्त्वपूर्ण सूत्र देवी सरले हामीलाई आज दिनुभयो होइन। मलाई चाहिँ त्यस्तो लागेको छ, त्यसले काम दिन्छ भन्ने कुराहरू मलाई लाग्यो, यो उपयोगी हुनेछ। र अर्को जुन हामीले प्रशिक्षण भने पनि यसलाई मेरो शब्द फिर्ता गरेँ मैले र यसलाई विमर्श भन्नेमा अब हामी भनेको जाउँ अर्को श्रृङ्खलादेखि होइन, त्यो अत्यन्तै राम्रो भयो। र आज अत्यन्तै धेरै विज्ञहरू भएकोले गर्दाखेरि पनि भनौँ न एकदमै रमाइलो सेसन भयो भन्ने मलाई लागेको छ। र देवी सरलाई यहाँको अत्यन्त कौशल, मोहनजीले भने जस्तै यहाँको सिकाइ कलामा एकदमै भनेको चाहिँ प्रखर वक्ता हुनुहुन्छ, त्यसका लागि म हृदयबाट नमन गर्छु। हजुरको परबाट गरेको सरसङ्गतले कविताको रङ र कविता सरला सरला मप्रति जस्तो लाग्न थालेसक्यो मलाई अब चाहिँ होइन, त्यो पक्कै पनि केही सर्छ भन्ने मलाई लागेको छु। र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अग्रजहरू या अनुजहरू जो जो हुनुहुन्छ, कविताका अथवा साहित्यका पारखी हुनुहुन्छ, उहाँप्रति म हृदयबाट नमन गर्न चाहन्छु। यहाँको सृजनाहरू, कलमहरू चलिरहोस्, शुभकामना पनि म व्यक्त गर्न चाहन्छु भन्दै अब कार्यक्रमलाई समापन गरिदिनुका लागि म आजका कार्यक्रम संयोजक श्री डाक्टर वीरेन्द्र केसीज्यूलाई म अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक टीका रेग्मीज्यू। प्रशिक्षणका क्रममा आजको मुख्य विषयका बारेमा प्रमुख प्रशिक्षक, प्रमुख अतिथिज्यू देवी नेपाल सरले सबै कुरा राखिसक्नुभयो। अनि अन्तमा चाहिँ देवी नेपाल सरले चाहिँ प्रशिक्षणको सम्बन्धमा, देवी नेपाल सरका बारेमा देवी नेपाल सरले चाहिँ प्रशिक्षण जुन कौशलतापूर्वक गर्नुहुन्छ त्यसको बारेमा पनि टीका सरले समरी भनिसकेपछि म त्यतातिर जान चाहेन। तर अहिले हामीले भर्खरै समझदारी बनाए अनुसार आउँदो कार्यक्रम देवी नेपाल सरको अनुकूलतामा नेपाली लोकछन्दमा लेखिएका कविताहरू वाचन गर्ने, देवी नेपाल सरकै प्रमुख आतिथ्यमा हामीले कार्यक्रम गर्ने जुन हामीले समझदारी बनायौँ, त्यो खुसीको कुरा र त्यसको लागि म देवी नेपाल सर लगायत हजुरहरू सबैलाई त्यो कार्यक्रममा सहभागिताको लागि हार्दिक हार्दिक निमन्त्रणा र हार्दिक अनुरोध गर्न चाहन्छु। आजको यो कार्यक्रममा जुममा अनि इन्टरनेट प्रविधि मार्फत फेसबुकमा जोडिएर हामीलाई साथ दिनुभएकोमा नेपाली भाषा र साहित्यप्रेमी सम्पूर्ण साहित्यकार, सर्जक, स्रष्टा सबैमा हार्दिक हार्दिक धन्यवाद दिँदै आजको कार्यक्रम यही अन्त भएको निवेदन गर्दछु। हजुरहरूको समय मङ्गलमय रहोस्। धन्यवाद।
धन्यवाद, नमस्कार।
हजुर, धन्यवाद। ल, अब अहिलेलाई छुटौँ, फेरि अर्को
धन्यवाद, नमस्कार। अर्कोचोटि एउटा महाकाव्य नै लिएर उपस्थित हुनुपर्छ, भइहाल्यो।
ल, धन्यवाद सर, धन्यवाद।
हस्, हस्, धन्यवाद, नमस्कार।
हस्, छुट्यौँ है त सर।
हुन्छ, हस्, हस्, धन्यवाद।